त्यसमा पनि विशेष त तपाईँको के छ त भन्दाखेरि चाहिँ टेक्निकल सब्जेक्टहरूलाई चाहिँ मैले चाहिँ टेक्निकल सब्जेक्टको चाहिँ जति पनि क्वेसन आएको छ, तपाईँको चाहिँ 13वटा सब्जेक्ट जुन छ त्यो सब्जेक्टभित्रबाट चाहिँ जति पनि क्वेसन आएको छ तपाईँको एमसिक्यू पार्टमा, त्यो पार्टलाई चाहिँ मैले चाहिँ जनरली आज चाहिँ तपाईँको चाहिँ धेरै लेन्थी एक्सप्लेनेसन होइन कि सर्ट तपाईँको चाहिँ डिस्क्रिप्सनमा चाहिँ र कुन कसको एन्सर कुन र कुन क्वेसनको एन्सर कुन र त्यो किन भयो भन्ने खालको चाहिँ पार्टलाई मात्रै मैले कभर गरेर चाहिँ आजको सेसनलाई चाहिँ कभर गर्नेछु। अब यो सेसनमा चाहिँ तपाईँहरूले चाहिँ ध्यानपूर्वक सुन्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा राखेको छु। अब यो फर्स्ट पार्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर चाहिँ जेनरल अवेरनेसको कुरा, पब्लिक म्यानेजमेन्टको कुराहरू चाहिँ यहाँनिर चाहिँ जिके आइक्यूको कुराहरू चाहिँ राखिदिएको छ। यो सरस्वती तपाईँको यो नेपालीमा दिएको यो क्वेसनहरू होइन। अब यसको विषयमा म खासै डिस्कस गर्दिनँ, तपाईँले सायद अर्को सरले चाहिँ तपाईँलाई चाहिँ यो विषयमा चाहिँ डिस्कस गर्नुहुन्छ भनेदेखि चाहिँ अब आज म चाहिँ तपाईँलाई चाहिँ यो हाम्रो चाहिँ इन्जिनियरिङ कोर इन्जिनियरिङको सब्जेक्टहरू के के छ त्यो अनुसारको चाहिँ म चाहिँ क्वेसनहरू चाहिँ डिस्कस गर्दैछु। जस्तै चाहिँ हाम्रो चाहिँ 21 नम्बर क्वेसनबाट होइन, प्रश्न नम्बर 21बाट चाहिँ बल्ल चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ इन्जिनियरिङ सब्जेक्टको क्वेसनहरू चाहिँ सुरु छ। अब सुरुको क्वेसनमा के छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु, सर्वेको क्वेसन राखिदिएको छ तपाईँको चाहिँ 21 नम्बर, 22 नम्बर र तपाईँको सायद 23 नम्बर हुनुपर्छ। 23 नम्बर, यो तिनवटा क्वेसन चाहिँ तपाईँको चाहिँ सर्वेबाट चाहिँ राखिदिएको छ। यो सर्वेको क्वेसनमा यो तिनवटा क्वेसनमा हेर्नु, अब यहाँनिर क्वेसन कसरी राखेको छ भन्दाखेरि चाहिँ फर्स्ट क्वेसनमा चाहिँ तपाईँको चाहिँ 21मा चाहिँ the total change in level along the line is equal to total back side भनेको छ हो। अब तपाईँको चाहिँ एउटा लाइनमा चाहिँ जुन चाहिँ लेभलमा आउने चेन्ज छ त्यो चाहिँ के छ त टोटल ब्याक साइडसँग चाहिँ इक्वल हुन्छ कति बेला भन्ने टाइपको चाहिँ क्वेसन छ यहाँनिर। तर अब यहाँनिर कन्डिसनहरू हेर्न सक्नुहुन्छ, माइनस टोटल फर्स्ट साइड होइन, total back side minus total first side गर्दाखेरि कन्डिसन भयो हो। अर्को कन्डिसन भनेको तपाईँको चाहिँ के छ त भन्दाखेरि टोटल राइजेज हो है, total rises minus total falls हो होइन, रेजेज भएको छ यहाँनिर होइन। अब यो क्वेसनमा मिस्टेक छ कि के छ एकचोटि हेर्नुपर्छ, यो आरआइएसइएस हुन्छ हो, यसरी हुन्छ यो होइन। त्यसपछि गएर अर्को के छ त भन्दाखेरि the reduce level of last point minus the reduce level of first point हो। RL of last point minus के छ आरएल अफ फर्स्ट पोइन्ट होइन। अब सरसर्ती हेर्दाखेरि के हो त भन्दाखेरि चाहिँ तपाईँको टोटल चेन्ज इन लेभल होइन, लेभलमा आएको चाहिँ तपाईँको टोटल चेन्ज चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। एउटा टोटल ब्याक साइड छ हो, summation of back side minus summation of first side है, र यो पनि के हो त टोटल चेन्ज हो, लेभलमा आउने टोटल चेन्ज हो। अर्को छ तपाईँको चाहिँ total rises minus total fall भनेको छ, यो पनि के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ समेसन अफ राइज हो, summation of rise minus summation of fall हुन्छ होइन। यो पनि के हो त टोटल चेन्ज हो, लेभलमा आउने टोटल चेन्ज हो। त्यसपछि गएर अर्को के छ त भन्दाखेरि चाहिँ लास्ट पोइन्टको चाहिँ रिड्युस लेभल र फर्स्ट पोइन्टको चाहिँ रिड्युस लेभलको चाहिँ डिफ्रेन्सेस पनि के हो त भन्दाखेरि चाहिँ यो पनि टोटल चेन्ज हो। भनेपछि चाहिँ यो यहाँनिर हेर्दाखेरि चाहिँ यसको अप्सन चाहिँ के हो त भन्दाखेरि चाहिँ अल अफ the above हुन्छ। यो तिनटै प्यारामिटर अथवा यो तिनटै कन्डिसन यो क्वेसनको लागि चाहिँ फिजिबल हो है। त्यो कारणले गर्दाखेरि अप्सन डी हो यो केसमा चाहिँ भने। अब सेकेन्ड क्वेसन छ, an example for instrumental error in levelling surveying भनेर भनेको छ हो। लेभलिङ सर्वेइङमा होइन, लेभलिङ गर्दाखेरि जहाँनिर चाहिँ हामी इलिभेसन फाइन्ड आउट गर्छौँ, अल्टिट्युड फाइन्ड आउट गर्छौँ लेभलिङ गरेर होइन, लेभलिङ मेसिन युज गरेर, त्यो बेलामा चाहिँ आउने इन्स्ट्रुमेन्टल इरर होइन। इन्स्ट्रुमेन्टल इरर बेसिकली के भयो त भन्दाखेरि तपाईँको यो इन्स्ट्रुमेन्टले दिने इरर भनेर चाहिँ भन्नुपर्छ हो। अब यहाँनिर आउँदाखेरि चाहिँ अब अर्थ कर्भेचर इरर भनेर भनेको छ, यो बेसिकली के हो त भने एटमोस्फियर अथवा इन्भाइरोमेन्टलसँग चाहिँ एसोसिएटेड छ होइन। यो के छ इन्स्ट्रुमेन्ट जुन चाहिँ तपाईँले चाहिँ लेभलिङ गर्ने जुन इन्स्ट्रुमेन्ट छ, लेभल मेसिन जुन छ, त्यो लेभल मेसिन चाहिँ यसमा चाहिँ के छ त भन्दाखेरि त्यसको कुरा गरेको छैन। यसमा चाहिँ के छ त भन्दाखेरि इन्भाइरोमेन्टल फ्याक्टर लगायतको कुराहरू यसमा आएको छ। यसमा यो एटमोस्फियरिक रिफ्र्याक्सनको कुरा पनि त्यही नै हो। यहाँनिर चाहिँ कोलिमेसन इरर छ, अर्को के छ त भन्दाखेरि डिफेक्टिभ ट्राइपोड छ। अब झुक्किने कुरा यहाँनिर हो होइन, कोलिमेसन इरर र तपाईँको ट्राइपोड इररमा। अब डिफेक्टिभ ट्राइपोड भनेको छ होइन। अब ट्राइपोड भनेको के हो त, जुन त थ्री लेग हुन्छ होइन, जहाँमाथि चाहिँ हामीले के तपाईँको सेट गरेका हुन्छौँ भन्दाखेरि इन्स्ट्रुमेन्ट सेट गरेका हुन्छौँ होइन। अझ ट्राइपोडको लेग चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ त हल्लाइदियो भने, छोइदियो भनेदेखि चाहिँ होइन, कोही मान्छेले चाहिँ तपाईँको सर्वेयरले अथवा कसैले छोइदियो भनेदेखि त्यसको पोजिसन बिग्रिन्छ। त्यो कारणले गर्दा पनि के हुन्छ त भन्दाखेरि डाटामा इरर आउँछ होइन। तर यो के हो त भन्दाखेरि बेसिकली तपाईँको म्यानुअल इरर हो होइन। यदि मान्छेले चाहिँ कुनै पनि खालको चाहिँ त्यसलाई चाहिँ त्यो डिभाइसलाई चाहिँ ह्याम्पर गरेन भनेदेखि चाहिँ यो तपाईँको त ट्राइपोडको डिफेक्टिभनेस आउँदैन होइन। अब कोलिमेसन इरर छ। अब कोलिमेसन इरर भनेको जेनरली के हो त भन्दाखेरि जब चाहिँ एलओएस होइन, एलओएस भनेको के हो त? लाइन अफ साइट हो। अब यो लाइन अफ साइट चाहिँ तपाईँको के हुनु पर्यो त भन्दाखेरि चाहिँ होरिजेन्टल हुनु पर्यो हेर्दाखेरि होइन। जस्तै यो इन्स्ट्रुमेन्ट भयो, टेलिस्कोपको यो एउटा यो इन्स्ट्रुमेन्ट भयो, टेलिस्कोप भयो हो, टेलिस्कोप छ। अब यो तपाईँको चाहिँ यहाँबाट हेर्नुहुन्छ तपाईँले, हेर्दाखेरि चाहिँ तपाईँको के छ, लाइन अफ यो जुन साइड छ यो साइड चाहिँ तपाईँको के हुनु पर्यो त यसरी जानु भएन कि यही होरिजेन्टल यो एक्सिससँग चाहिँ, यो होरिजेन्टल एक्सिससँग चाहिँ तपाईँको चाहिँ सिधै जानु पर्यो यहाँ हेर्दाखेरि चाहिँ होइन। जस्तै यहाँनिर कुनै अब्जेक्ट छ अथवा केही छ होइन, यो के हुनु पर्यो त सिधै हुनु पर्यो। अब यति पार्ट तपाईँको यसरी गइसकेपछि चाहिँ यहाँबाट तपाईँको यो माथि गइसकेपछि यो होरिजेन्टलसँग चाहिँ तपाईँको के छ प्यारलली भएन होइन। लाइन अफ साइट कहाँ पुग्यो त भन्दाखेरि तपाईँको यहाँनिर पुग्यो होइन। यो के भयो त तपाईँको चाहिँ सिफ्ट भएर गइदियो होइन। यो एरर भनेको के हो त भन्दाखेरि जनरलले दिने तपाईँको टेलिस्कोपले दिने एरर, जसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कोलिमेसन एरर भनेर भन्छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँनिर के रहेछ त भन्दाखेरि अब इन्स्ट्रुमेन्टको कुरामा चाहिँ इन्स्ट्रुमेन्टल एररको कुरा लेभल तपाईँको चाहिँ लेभलिङ सर्भेइङमा चाहिँ इन्स्ट्रुमेन्टल एरर भनेको चाहिँ कुन रहेछ त मेजरली भनेको चाहिँ तपाईँको के रहेछ, कोलिमेसन एरर रहेछ हो। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 23मा जाउँ। अब प्रश्न नम्बर 23मा चाहिँ के छ त भन्दाखेरि कन्ट्रोल्स लाइन्सको पर्पोज के हो भनेर दिएको छ होइन। When surveying the slope around Mardi trek भनेर छ।
मेजरली भनेको चाहिँ तपाईँको के रहेछ?
अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ, तपाईँहरूले चाहिँ गण्डकी प्रोभिन्सको दिनुभएको नि त एक्जाम होइन।
कोलिमेसन इरर रहेछ हो। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 23मा जाउँ।
अब यो मार्दी ट्रेक भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ मार्दी हिमाल जाँदाखेरि चाहिँ जुन पाथ छ त्यसलाई चाहिँ हामी के भन्छ मार्दी ट्रेक भनेर भन्छौँ होइन।
अब प्रश्न नम्बर 23मा चाहिँ के छ त भन्दाखेरि कन्ट्रोल्स लाइन्सको पर्पोज के हो भनेर दिएको छ होइन।
जहाँनिर तपाईँको चाहिँ हेम्जाको चाहिँ मिलनचोकबाट तपाईँको त्यहाँबाट एउटा रुट छ होइन।
When surveying the slope around Mardi trek भनेर। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा हो।
अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ, तपाईँहरूले चाहिँ गण्डकी प्रोभिन्सको दिनुभएको नि त एक्जाम।
त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 23मा जाउँ।
अब त्यो भनेको मार्दी ट्रेक भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ मार्दी हिमाल जाँदाखेरि चाहिँ जुन पाथ छ त्यसलाई चाहिँ हामी के भन्छ मार्दी ट्रेक भनेर भन्छौँ होइन।
अब प्रश्न नम्बर 23मा चाहिँ के छ त भन्दाखेरि कन्ट्रोल्स लाइन्सको पर्पोज के हो भनेर दिएको छ होइन।
जहाँनिर तपाईँको चाहिँ हेम्जाको तपाईँको के भनेको छ, अब यहाँनिर चाहिँ त्यस्तै अब हामी जाउँ
अब त्यस्तो बेलामा चाहिँ होइन तपाईँको के भनेको छ, यहाँनिर हो। प्रश्न नम्बर 23मा जाउँ।
मार्दी ट्रेक भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ मार्दी हिमाल जाँदाखेरि चाहिँ
अब प्रश्न नम्बर 23मा चाहिँ के छ त भन्दाखेरि कन्ट्रोल्स लाइन्सको पर्पोज के हो भनेर दिएको छ होइन।
जहाँनिर तपाईँको चाहिँ भनेको के हो त तपाईँको के भनेको छ,
अब मेजरली कन्ट्रोल लाइन्स भनेको हो। त्यस्तै अब हामी जाउँ प्रश्न नम्बर 23मा जाउँ।
प्रश्न नम्बर के हो त भन्दाखेरि तपाईँको चाहिँ
अब प्रश्न नम्बर 23मा चाहिँ के छ त भन्दाखेरि कन्ट्रोल्स लाइन्सको पर्पोज के हो भनेर दिएको छ होइन।
सेम इलेभेसन पोइन्ट होइन, सेम इलेभेसन पोइन्ट अथवा चाहिँ कनेक्ट गर्छ हो। यसको कारणले गर्दाखेरि यो कन्ट्रोल लाइन्सको हिसाबले गर्दाखेरि चाहिँ यसले केमा एसिस्ट गर्छ त भन्दाखेरि चाहिँ हाइवेको अलाइनमेन्ट अथवा ब्रिजहरूको अलाइनमेन्टहरू चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ मा चाहिँ एसिस्ट गर्छ होइन, कुन ठाउँमा चाहिँ अलाइनमेन्ट राख्ने भनेर एसिस्ट गर्छ। अब यसमा चाहिँ कन्ट्रोल लाइन्सको चाहिँ पर्पज मेजरली के हो त भन्ने कुरा छ। अब यसमा एउटा के छ, मार्किङ ओनर ल्यान्ड ओनरसिप भनेको छ हो, भनेको चाहिँ कुनै जग्गा धनीको चाहिँ अथवा चाहिँ कुनै जग्गाको चाहिँ धनी अथवा चाहिँ तपाईँको चाहिँ कुनै व्यक्तिको चाहिँ जग्गा छ भनेदेखि चाहिँ त्यसको चाहिँ ओनरसिपभित्र पर्ने चाहिँ जग्गा कति हो भनेर मार्किङ गर्ने एउटा भनिदिएको छ। अर्को के छ त इलिभेसन र स्लोप देखाउँछ भनेको कुरा छ। भनेपछि अर्को के छ त भेजिटेसन आइडेन्टिफाई गर्ने। अब भेजिटेसन आइडेन्टिफाई गर्ने काम त तपाईँको त कन्ट्रोल लाइन्सको त होइन। अर्को के छ त मार्किङ the water बाउन्ड्रिज भनेर भनेको छ। अब मैले भनिसकेँ, अब तपाईँको कन्ट्रोल लाइन्सको चाहिँ मेजर कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ सेम इलिभेसनमा भएको दुईवटा पोइन्टलाई चाहिँ जोड्ने भनेर भनिसकेँ। भनेपछि यहाँनिर त वाटर बाउन्ड्रिजको कुरा पनि छैन, आइडेन्टिफाई भेजिटेसनको कुरा पनि छैन, ल्यान्ड ओनरसिपलाई चाहिँ मार्किङ गर्ने भन्ने पनि कुरा छैन। अनि यहाँ सिधै के दिएको छ, मार्दी ट्रेक होइन, तपाईँको चाहिँ माथि हिल्ली एरिया होइन, माउन्टेनस एरियातिर चाहिँ राखिदिएको छ। अब त्यो ठाउँको चाहिँ स्लोपलाई सर्वे गर भनेर भन्दैछ। भनेपछि त यहीँ क्वेसनमै तपाईँको के छ त एन्सर दिएको छ। भनेपछि के हो त भन्दाखेरि कन्ट्रोल लाइन्सको प्राइमेरी पर्पज भनेको के हो त, यसले चाहिँ इलिभेसन र स्लोप देखाउने हो। मार्दी ट्रेकको चाहिँ जुन रुट छ त्यो रुटको चाहिँ इलिभेसन, त्यसको चाहिँ स्टिपनेस कति छ होइन, कतिको गहिरो छ, कतिको चाहिँ तपाईँको उकालो छ, डाँडा काँडा कति छन् भन्ने खालको पार्ट के हुन्छ त भन्दाखेरि यो पोइन्टले चाहिँ देखाउने भयो है। यो भन्न खोजेको। भनेपछि अब तपाईँको चाहिँ अर्को क्वेसनमा छ तपाईँको identify the one where the centroid of section lies outside the section भनेको छ। अब centroid of the section lies outside the section होइन, कुनै पनि एउटा सेक्सनहरू दियो हो, तपाईँको चाहिँ यहाँनिर दिएको छ चारवटा सेक्सन दिएको छ। एउटा चाहिँ एङ्गल सेक्सन भनेर दिएको छ, बीमा तपाईँको चाहिँ सिमेट्रिकल सेक्सन भनिदिएको छ, सीमा के भनिदिएको छ भन्दाखेरि टी सेक्सन भनिदिएको छ, डीमा अनसिमेट्रिकल सेक्सन भनिदिएको छ। अब यसमा बुझ्नुपर्ने कुरा होइन, यहाँ दिएको यो चारवटा सेक्सन मध्ये चाहिँ तपाईँको चाहिँ सेन्ट्रोइडको सेक्सन चाहिँ तपाईँको त्यो सेक्सनभन्दा बाहिर पर्छ भनेर भनेको छ। अब सेन्ट्रोइड भनेको के हो त भन्ने कुरा बुझ्नु पऱ्यो पहिला। यो के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सेन्टर लाइनमा ज्योमेट्रिक सेप चाहिँ तपाईँको चाहिँ सेन्टर लाइनमा पर्दाखेरि चाहिँ तपाईँको सेक्सन के हुनु पऱ्यो त ब्यालेन्स हुनु पऱ्यो। जस्तै यो के भयो त आइबिम भयो हो, यो के छ त आइबिम छ होइन, यसको सेन्ट्रोइड कहाँ भयो त बिचमा यसरी चाहिँ पऱ्यो होइन। भनेपछि तपाईँको यो सिमेट्रिकल पनि छ होइन। अब के छ त यो साइडमा पनि बराबरको सेक्सन छ, यो साइडमा पनि बराबरको सेक्सन छ हो। यो ज्योमेट्रिक सेप तपाईँको के छ त सेन्टर लाइनमा छ होइन। भनेपछि के भयो त यो तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ सेन्ट्रोइडको सेक्सन के हुने भयो त? यो सेक्सनभन्दा बाहिर पर्ने भएन। अब सिमेट्रिकल भनिदिइहालेको छ आधा आधा होइन, त्यो हिसाबले पनि तपाईँको चाहिँ सेन्ट्रोइडको सेक्सन बाहिर पर्ने भएन। अब टी सेक्सनमा जाउँ, टी सेक्सनमा जाँदाखेरि के छ त? अब यो हुन्छ पार्ट। टी सेक्सनमा जाँदा पनि तपाईँको के हुन्छ त भन्दाखेरि बेसिकली सिमेट्रिकल जस्तै हुन्छ, तपाईँको चाहिँ सेन्ट्रोइडको पार्ट चाहिँ के हुन्छ त? बिचमा पर्छ होइन। अब डीमा छ अनसिमेट्रिकल सेक्सन। अब अनसिमेट्रिकल सेक्सनमा के छ त भन्दाखेरि तपाईँको चाहिँ सेन्ट्रोइडको सेक्सन बाहिर पर्छ हो, थाहा छ, तर यो के हो त भन्दाखेरि भेग टाइपको म्याटर भयो कि भेग टाइपको तपाईँको चाहिँ इस्यु भयो होइन, तपाईँको चाहिँ ब्रोडर टाइपको चाहिँ क्याटेगोरीभित्र पर्ने भयो। यसमा चाहिँ सेक्सन तपाईँको चाहिँ स्पेसिफिक भएर चाहिँ राख्थेन, यो पनि हो, तर यहाँनिर के छ त? सेक्सन तपाईँको चाहिँ स्पेसिफिक भएर राखिदिएको छ, एङ्गल सेक्सन भनेर राखिदिएको छ। अब यो एङ्गल सेक्सन यसरी चाहिँ दिएको हुन्छ होइन। यसमा के हुन्छ त भन्दाखेरि यो पर्पेन्डिकुलर ठाउँमा के हुन्छ त भन्दाखेरि मास के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेट भएर बसेको हुन्छ, इनर साइड के हुन्छ त भन्दाखेरि चाहिँ होलो टाइपको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको सेन्ट्रोइडको सेक्सन के हुन्छ त भन्दाखेरि आउटर साइडतिर चाहिँ पर्छ है। भनेपछि यसको एन्सर के हुन्छ त भन्दाखेरि चाहिँ एङ्गल सेक्सन भनेर चाहिँ हुन्छ है। अब हुक्स लको कुरा छ। अब हुक्स ल भनेको सबैले पढ्दै आएको कुरा हो। हुक्स लमा त तपाईँको जनरली के हो त भन्दाखेरि यसले के स्टेट गर्छ भन्ने कुरा छ। हुक्स ल भनेको सिधै तपाईँको के छ त भन्दाखेरि स्ट्रेस र स्ट्रेनसँग चाहिँ तपाईँको चाहिँ के छ त एसोसिएट गरेको छ होइन। स्ट्रेन र अर्को के छ त एप्सिलन। यो के हो त स्ट्रेन हो। स्ट्रेनलाई हामी के भन्छौँ भन्दाखेरि डिफर्मेसन पनि भन्छौँ होइन, जस्तै लेन्थमा चेन्ज आउने कुरा होइन, त्यो पनि के हो त एउटा स्ट्रेन हो। अर्को यो के छ त स्ट्रेस हो, जसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ फोर्स पनि भनेर भन्छौँ होइन। फोर्स अथवा प्रेसर एप्लाई गर्ने भनेर चाहिँ जे पनि भन्छौँ होइन। यसमा चाहिँ स्ट्रेस फोर्स कति एप्लाई गरिन्छ, स्ट्रेन भनेको डिफर्मेसन, फोर्स एप्लाई गर्दाखेरि कति डिफर्मेसन आउँछ होइन। योसँग चाहिँ के हुन्छ त भन्दाखेरि जनरली तपाईँको चाहिँ हुक्स ल चाहिँ एसोसिएट भएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हुक्स लले के भन्छ त भन्दाखेरि तपाईँको स्ट्रेन चाहिँ तपाईँको चाहिँ स्ट्रेससँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भनेको छ। जति फोर्स लगाउँछ त्यति डिफर्मेसन हुन्छ, त्यति फेलियरको कन्डिसन एराइज हुन्छ भन्ने कुरा चाहिँ हुक्स लले हुन्छ। भनेपछि यहाँनिर चाहिँ तपाईँको अप्सन के हो त भन्दाखेरि चाहिँ ए हो है। अनि विथिन the elastic limit भनेर भनेको छ होइन। अब इलास्टिक लिमिट भनेको के हो त भन्दाखेरि जहाँसम्म चाहिँ यो चाहिँ के हुन्छ त डिफर्म हुन्छ, तर डिफर्म भएर चाहिँ तपाईँको फेरि चाहिँ ओरिजिन, जस्तै यो ओरिजिनल लेन्थ भयो होइन, यो ओरिजिनल लेन्थ तपाईँको डिफर्म भएर प्रेसर एप्लाई अथवा फोर्स एप्लाई गरिसकेपछि डिफर्म भएर यतिसम्म चाहिँ इलोङ्गेट भयो, एउटा स्टिल बार छ हो। अब यसको चाहिँ के छ, फोर्स एप्लाई गर्दाखेरि यो चाहिँ इलोङ्गेट भएर यहाँसम्म गयो होइन, तर त्यो फोर्स चाहिँ तपाईँको चाहिँ रिलिज गर्दाखेरि छोडिदिँदाखेरि चाहिँ फेरि चाहिँ यही कन्डिसनमा आयो भने यसले के देखायो त भन्दाखेरि चाहिँ इलास्टिक प्रोपर्टी देखायो। तर यो पोइन्टबाट पनि फेरि यता डिफर्म भएर गइदियो भने के हुन्छ, प्लास्टिक नेचर टाइपको चाहिँ तपाईँको डिफर्मेसन हुन्छ। भनेको अर्थ चाहिँ यो पोइन्टबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यता गइसकेपछि चाहिँ यो जुन स्टिल बार छ यो चाहिँ ओरिजिनल सेप र साइजमा चाहिँ आउँदैन भन्ने कुरा। जस्तै हेर्दाखेरि चाहिँ तपाईँले ग्राफमा हेर्नुभयो भनेदेखि चाहिँ यो स्ट्रेस यस्तो छ हो, स्ट्रेस यस्तो छ, स्ट्रेन यस्तो छ होइन, तपाईँको चाहिँ यसरी गएको देख्नुहुन्छ भने यो यिल्ड पोइन्ट हो होइन। यहाँ यो यिल्ड पोइन्टसम्म त तपाईँको के हुन्छ त भन्दा इलास्टिक लिमिट हुन्छ। यो यिल्ड पोइन्टभन्दा माथि गइसकेपछि के भयो त भन्दाखेरि तपाईँको इलास्टिक लिमिट हुँदैन, तपाईँको के हुन्छ त भन्दाखेरि यो पर्मानेन्ट फेलियर टाइपमा चाहिँ जान्छ, के छ स्टिल बारहरू होइन। अनि तपाईँको यो पर्मानेन्ट फेलियर बारमा गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको त्यो टाइममा चाहिँ हुक्स ल चाहिँ एसोसिएट हुँदैन भनेर भनेको। अब which soil has the highest permeability भनेको छ। सोइलको क्वेसन यहाँनिर राखिदिएको छ होइन, कुन सोइलको चाहिँ हाइली पर्मेबिलिटी, जसले चाहिँ पानी चाहिँ एकदमै सोस्छ अथवा हाइली पोरस टाइपको हुन्छ भनेर भनेको छ। एउटा छ यहाँ क्ले, अर्को छ सिल्ट, दुइटै एकदमै फाइन टाइपको तपाईँको के हो त भन्दाखेरि चाहिँ यो सोइल हो होइन, एकदमै के हुन्छ मसिनो टाइपको सोइल हो होइन। अब यसमा चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ साइज के हुन्छ त सोइलको साइज चाहिँ एकदमै फाइन टाइपको हुन्छ। अब त्योभन्दा अलिकति कोर्सर चाहिँ तपाईँको स्यान्डको हुन्छ, तर स्यान्डभन्दा पनि बढी कोर्सर के हुन्छ त ग्राभल हुन्छ होइन। साइजेसहरू ठुलो हुन्छ र के हुन्छ त भन्दाखेरि ग्राभलहरूको बिचमा के हुन्छ त भोइड धेरै हुन्छ, स्पेस बढी हुन्छ। भनेपछि त सबैभन्दा स्पेस बढी कहाँ हुन्छ त, पोर्स बढी कहाँ हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको ग्राभलमा हुने भयो। ग्राभल के हुन्छ त हाइली पोरस हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो दिएको त चारवटा अप्सनमा चाहिँ तपाईँको चाहिँ हाइएस्ट पर्मेबिलिटी कसको रहेछ त भन्दाखेरि चाहिँ तपाईँको ग्राभलको रहेछ है। Soil form by decay of vegetable भनेको छ भने तपाईँको चाहिँ तरकारीहरू कुहिएपछि होइन फर्म गर्ने चाहिँ सोइललाई के भन्छ, अथवा चाहिँ तपाईँको माटोमा चाहिँ तरकारी खेर गएको तरकारीहरू पुरिदिनु भयो त्यो डिके हुन्छ, त्यो सोइलमा कन्भर्ट हुन्छ होइन, त्यो सोइललाई के भन्छ भन्ने कुरा छ। यसमा एउटा चाहिँ मरिन छ होइन। मरिन भनेको के हो त भन्दाखेरि ओसन अथवा चाहिँ सीमा भएको एउटा सोइललाई हामी मरिन भन्छौँ। यहाँनिर चाहिँ यो पिटलाई होइन, अब तपाईँले चाहिँ अब कतिपय अवस्थामा चाहिँ सुन्दै नसुनेको कन्डिसन पनि आउन सक्छ। जस्तै यो एलुभियल सोइल भनेको के हो त भन्दाखेरि रनिङ वाटरमा, रिभर अथवा स्ट्रिमहरूमा चाहिँ एभाइलेबल हुने वाटर हो, के अरे सोइल हो। अब यो ल्याकस्ट्रिन भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ स्ट्याग्नेन्ट टाइपको फ्रेस वाटरहरू पोन्ड्स अथवा लेकमा चाहिँ एभाइलेबल हुने सोइलको टाइपलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ ल्याकुस्ट्रिन भनेर भन्छौँ। अब यहाँनिर पिट छ होइन, पिट, अब पिट भनेको कुरा चाहिँ म्यानुअलतिर पनि जानुभयो होला, डिकम्पोजिसनतिर पनि जानुभयो होला होइन। त्यसरी पनि यसलाई चाहिँ के गर्न सकियो त भन्दाखेरि चाहिँ एउटा आइडेन्टिफाई गर्न सकियो। अर्को भनेको के हो त भन्दाखेरि चाहिँ अब सोझै तपाईँको चाहिँ भेजिटेबललाई चाहिँ डिकम्पोज गरिसकेपछि त्यसबाट फर्म हुने चाहिँ तपाईँको चाहिँ सोइल भनेको के हो त भन्दाखेरि चाहिँ यो पिट सोइल भनेर चाहिँ भनिन्छ। यसको एन्सर के हो त? अप्सन नम्बर बी हो। अब तपाईँको चाहिँ प्रश्न नम्बर 28मा आउँदाखेरि for a one way slab in a typical government office design in Tanahun होइन, तनहुँमा एउटा गभर्मेन्ट अफिस छ, त्यसको डिजाइन गर्नको लागि चाहिँ वान वे स्ल्याब छ होइन, त्यसमा चाहिँ के छ त भन्दाखेरि मेन रेन्फोर्समेन्ट is provided भनेर भन्छ। मेन रेन्फोर्समेन्ट वान वे स्ल्याबको लागि त्यो पनि के छ त भन्दाखेरि तनहुँको चाहिँ गभर्मेन्टल अफिसको डिजाइन गर्नुपर्ने छ, त्यसमा चाहिँ स्ल्याबको कन्डिसन टाइप्स भनेको वान वे टाइपको स्ल्याब छ, त्यसमा चाहिँ मेन रेन्फोर्समेन्ट बार चाहिँ कहाँ प्रोभाइड गरिन्छ भनेर छ यसमा है। क्वेसन बुझ्नु है। भनेपछि अब हेर्नु यहाँ यो तनहुँको कन्डिसन दिएको, स्पेसिफिक बनाउनलाई तनहुँको कन्डिसन दिएको। गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, 11वटा जिल्ला मध्येको एउटा जिल्ला हो तनहुँ जिल्ला होइन। त्यो कारणले गर्दाखेरि गण्डकीतिर आकर्षित गर्नको लागि, गण्डकीलाई चाहिँ लक्षित गर्नको लागि चाहिँ तनहुँ डिस्ट्रिक्ट भनेर राखिदिएको। तर यो सबै तपाईँको चाहिँ यदि यो डिस्ट्रिक्टलाई मेन्सन नगर्दै पनि यसको क्वेसनको फर्मेट चाहिँ बन्छ। हेर्नु, वान वे स्ल्याबमा तपाईँको चाहिँ कुनै एउटा चाहिँ बिल्डिङ डिजाइन गर्नुपर्ने छ भने त्यसमा त्यस्तो ठाउँमा चाहिँ मेन रेन्फोर्समेन्ट बार कहाँ राखिन्छ भनेर भन्छ। तर यहाँनिर तनहुँको चाहिँ गभर्मेन्ट अफिस सरकारी कार्यालयको डिजाइनको के अरे कन्सेप्ट चाहिँ यहाँनिर चाहिँ राखिदिएको छ तपाईँको चाहिँ है। अब यसलाई स्पेसिफिक गराउनको लागि गण्डकी प्रोभिन्समा स्पेसिफिक गराउनको लागि चाहिँ यसरी मेन्सन गरिदिएको छ कुनै एउटा लोकेसनको अफिस चाहिँ। तर जहाँसुकै भए पनि तपाईँको चाहिँ बिल्डिङ डिजाइन गर्दाखेरि चाहिँ वान वे स्ल्याबमा मेन रेन्फोर्समेन्ट बार कहाँ राखिन्छ भन्दाखेरि एउटा बोथ डिरेक्सन इक्वल्ली भनेको छ होइन, दुइटै डिरेक्सनमा इक्वल्ली राख्ने भन्ने कुरा छ। अर्को चाहिँ सर्टर स्पानको छ, अर्को लङ्गर स्पानको कुरा छ भने अर्को डायगोनली कुराको छ होइन। अब के छ त भन्दाखेरि मेन रेन्फोर्समेन्ट बार होइन तपाईँको लङ्गर स्पानमा प्रोभाइड गरिँदैन। लङ्गर स्पानमा तपाईँको चाहिँ के छ त भन्दाखेरि सब्सिडियरी पार्टको चाहिँ तपाईँको चाहिँ रेन्फोर्समेन्ट बारहरू चाहिँ युज गरिन्छ। तर किन यसमा अथवा लेस रेन्फोर्समेन्ट बार युज गरिन्छ किन त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ बेन्डिङ मुभमेन्ट चाहिँ एकदमै कम हुन्छ, म्याक्सिमम बेन्डिङ मुभमेन्ट चाहिँ यसमा चाहिँ अगर हुँदैन र डायगोनली पनि हामी राखिँदैन र इक्वली त राख्ने कुरै नै भएन। यसमा के छ त भन्दाखेरि सर्टर स्पानमा, सर्टर जहिले पनि मेन रेन्फोर्समेन्ट बार भनेको तपाईँको राख्ने भनेको जहिले पनि के हो त भन्दाखेरि चाहिँ सर्टर स्पानमा होइन। अब यहाँनिर हेर्दाखेरि तपाईँलाई म देखाउँछु यो longer length of longer span होइन र लेन्थ अफ सर्टर स्पानको के छ त भन्दाखेरि जहिले पनि भ्यालु के छ ग्रेटर देन इक्वल्स टु 2 हुन्छ है। यो भ्यालुमा चाहिँ यसरी गएको हुन्छ र के हुन्छ त भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट तपाईँको चाहिँ जनरली अकर गर्ने कहाँ हो त भन्दाखेरि चाहिँ तपाईँको सर्टर स्पानमा हो। त्यो सर्टर स्पानमा तपाईँको चाहिँ म्याक्सिमम मोमेन्ट अकर गर्ने भइसकेपछि त्यसमा चाहिँ बेरिङ क्यापेसिटी त्यसको त बढाउनु पऱ्यो, त्यसलाई रेजिस्ट गर्नु पऱ्यो होइन, मोमेन्टलाई रेजिस्ट गर्नु पऱ्यो भनेपछि त मेन रेन्फोर्समेन्ट बारहरू कहाँ प्रोभाइड गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ सर्टर स्पानमा चाहिँ प्रोभाइड गर्नु पऱ्यो है। यसमा के हुन्छ त म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ अकर हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ सर्टर स्पानमा चाहिँ तपाईँको मेन रेन्फोर्समेन्ट बार चाहिँ प्रोभाइड गरिन्छ है। अब अर्को छ तपाईँको चाहिँ 29 नम्बरको प्रश्नमा छोटो छोटो छ, सर्ट सर्ट छ, जनरल कन्सेप्ट मात्रै बुझे हुन्छ, आइडिया क्वेसनले भन्न खोजेको के हो त्यो अर्थ मात्रै बुझिदिए हुन्छ। तर आज हामी चाहिँ यो सेट नम्बर ए को हो है, एबिसिडी चारवटा सेट दिएको छ होइन, चारवटा सेट मध्येको चाहिँ ए को सेट, ए सेटको मात्रै यो डिस्कसन हो है। अब अरू सेट चाहिँ कुनै दिन तपाईँहरूलाई चाहियो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ, अरू दिन चाहिँ डिस्कस गर्न सकिन्छ त्यो अरू सेटको विषयमा। आज चाहिँ तपाईँको चाहिँ टाइम लिमिटेसनको कारणले गर्दाखेरि चाहिँ यति मात्रै चाहिँ हो है। अब यहाँनिर पनि छ a reinforced concrete section in which the steel yields before the concrete reaches its crushing strength is called भनेको छ होइन। एउटा ओभर रेन्फोर्समेन्ट सेक्सनको दिएको छ। ओभर रेन्फोर्समेन्ट सेक्सनमा के हुन्छ, रेन्फोर्स सेक्सनमा के हुन्छ त भन्दाखेरि धेरै डन्डीहरू युज गरेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ लोड बेरिङ क्यापेसिटी यसमा के हुन्छ त बढी हुन्छ होइन, यसले चाहिँ बढी रेजिस्ट गर्छ। अर्को छ तपाईँको चाहिँ ब्यालेन्स सेक्सन। ब्यालेन्स सेक्सनमा के हुन्छ त भन्दाखेरि कङ्क्रिटको क्रसिङ स्ट्रेन्थ र तपाईँको चाहिँ यिल्डको चाहिँ यिल्ड स्ट्रेन्थ के हुन्छ त भन्दाखेरि ब्यालेन्स इक्वल भएको हुन्छ अथवा चाहिँ दुइटै बराबर कन्डिसनमा हुन्छ होइन। भनेको अर्थ के हो त ओभर रेन्फोर्समा तपाईँको चाहिँ स्टिल तपाईँको चाहिँ फेलियर हुनै पाउँदैन। स्टिल फेलियर नभइसकेपछि बाहिर कङ्क्रिटमा फेलियर कन्डिसन देखिँदै देखिँदैन, मस्तले यसले के गर्छ त भन्दाखेरि लोड बियर गर्छ होइन। अब अर्को छ under reinforce section. Under reinforce सेक्सनमा के हुन्छ त भन्दाखेरि डन्डी कम युज गरिन्छ। डन्डी कम युज गर्ने बित्तिकै के हुन्छ त यसमा फेलियरको कन्डिसन एराइज भइहाल्छ होइन। अब फेलियरको कन्डिसन त्यसमा चाहिँ हल्का बेन्ड हुन थालेपछि के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ माथिको चाहिँ जुन कङ्क्रिटको लेयर छ, माथिको परतमा के हुन्छ त भन्दाखेरि चाहिँ क्र्याकहरू अथवा चाहिँ तपाईँको चाहिँ सानसानो टाइपको चाहिँ चिरा परेको भागहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कम्पोजिट सेक्सन भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ दुइटै ओभर रेन्फोर्समेन्ट सेक्सन र अन्डर रेन्फोर्समेन्ट सेक्सनको चाहिँ पार्टलाई हेरेर छ। अब यो चाहिँ ब्यालेन्सिङ पार्टमा चाहिँ छैन हैन। भनेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ त्यसको चाहिँ कङ्क्रिट चाहिँ आफ्नो क्रसिङ स्ट्रेन्थमा हैन, कङ्क्रिट आफ्नो चाहिँ जुन फेलियर कन्डिसन छ त्यो फेलियर कन्डिसन हुनुभन्दा अगाडि नै चाहिँ जुन चाहिँ स्टिल चाहिँ फेलियर मोडमा चाहिँ गइसक्छ त्यो सेक्सनको त्यो टाइममा चाहिँ त्यो टाइमको बेलामा चाहिँ कङ्क्रिटको सेक्सनलाई, रेन्फोर्स कङ्क्रिट सेक्सनलाई चाहिँ हामी के भनेर भन्छौँ भनेर भनेको छ हैन। अब ओभर रेन्फोर्स सेक्सनको कुरा भन्ने सके मैले डन्डी बढी युज गर्ने भएपछि कङ्क्रिटको फेलियरको कन्डिसन आउँदैन भनेर ब्यालेन्स सेक्सनको कन्डिसनमा के हुने भयो त बराबर इक्वली नै जाने भयो। तपाईँको कङ्क्रिट तपाईँको क्रसिङ स्ट्रेन्थमा पुग्नु र तपाईँको चाहिँ स्टिल चाहिँ यिल्ड्स हुनु होइन, अथवा चाहिँ फेलियर मोडमा पुग्नु चाहिँ के हुन्छ त भन्दाखेरि एउटै टाइममा हुन्छ। बिफोर, यहाँ त बिफोरको कुरा छ होइन, कङ्क्रिट फेलियर हुनुभन्दा अगाडिको बिफोरको कुरा छ। अब कम्पोजिट सेक्सन भनेको चाहिँ तपाईँको ओभर र अन्डरको कुरा भइहाल्यो। भनेपछि अब यसमा चाहिँ सबैभन्दा डन्डी कहाँ प्रयोग हुन्छ त भन्दाखेरि अन्डर रेन्फोर्स सेक्सनमा डन्डी कम प्रयोग हुन्छ। भनिसकेपछि चाहिँ अब डन्डी जहाँनिर कम प्रयोग हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ त कङ्क्रिटभन्दा अगाडि नै के फेलियर हुन्छ त भन्दाखेरि चाहिँ स्टिल फेलियर हुन्छ होइन। भनेपछि यसमा के रहेछ त अप्सन भनेको तपाईँको चाहिँ करेक्ट अप्सन भनेको चाहिँ अन्डर रेन्फोर्स सेक्सन रहेछ। The foundation are placed below the ground level to increase भनेर भनेको छ होइन। अब जहिले पनि के छ त भन्दाखेरि जमिनको सतहभन्दा मुनि तल के राखिन्छ, फाउन्डेसन राखिन्छ। किन त भन्दाखेरि चाहिँ स्ट्रक्चरको स्टाबिलिटीलाई चाहिँ मेन्टेन गर्नको लागि होइन, अथवा चाहिँ भनौँ स्ट्रक्चरको स्टाबिलिटीलाई चाहिँ स्ट्रङ बनाउनको लागि, त्यसको लोड बेयरिङ क्यापेसिटीलाई चाहिँ इन्हान्स गर्नको लागि के छ त भन्दाखेरि फाउन्डेसन जहिले पनि जमिन मुनि राखिन्छ होइन। त्यो सँगसँगै के छ त भन्दाखेरि जमिन मुनि राखिसकेपछि माथिको चाहिँ जमिनभन्दा माथिको तपाईँको चाहिँ माथिको सर्फेस हुन्छ नि, त्यो लुज टाइपको सोइल कन्सिस्ट गरेको हुनसक्छ। त्यो लुज टाइपको सोइलमा के हुन्छ त भन्दाखेरि बेयरिङ क्यापेसिटी पनि लेस हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ लोड चाहिँ थाम्न नसक्ने अवस्था हुनसक्छ। भनेपछि के गरिन्छ त भन्दाखेरि जमिन मुनि गाडिन्छ। जमिन मुनि गाड्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको ल्याटरल फोर्स पनि कम लाग्छ त्यसमा होइन। र त्यो सँगसँगै के हुन्छ त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ हार्ड सोइल अथवा हार्ड स्टार्टर टाइपको चाहिँ सोइलहरू चाहिँ प्रेजेन्ट भइदियो भनेदेखि त्यसलाई अझै के हुने भयो त स्टाबिलिटीलाई चाहिँ फाउन्डेसनको स्टाबिलिटीलाई चाहिँ इन्हान्स गर्ने भयो। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि सधैँ तपाईँको चाहिँ फाउन्डेसन चाहिँ सधैँ के हुन्छ त ग्राउन्ड मुनि चाहिँ राखिन्छ। अब यहाँनिर हेर्नु अप्सन दिएको छ, स्ट्रेन्थको कुरा दिएको छ हो। अब यो स्ट्रेन्थको कुरा होइन, त्यसपछि गएर चाहिँ वर्केबिलिटीको कुरा होइन, मेजर कुरा त यो होइन नि त होइन। मेजर कुरा त के हो त भन्दाखेरि स्ट्रक्चरलाई स्टेबल बनाउने हो। अनि तपाईँको अप्सन डीमा दिएको छ अल अफ the above भनेर दिएको छ होइन। वर्केबिलिटी भनेको काम गर्न सजिलो अथवा कुनै पनि जस्तै कङ्क्रिटको वर्केबिलिटी पढ्नु भएको छ होला नि होइन, प्लेसिङ गर्नको लागि ह्यान्डलिङ गर्नको लागि चाहिँ सजिलो होस् भनेर स्लम टेस्टहरू चाहिँ गरिन्छ होइन। अब स्ट्रेन्थको कुरा छ यहाँ होइन। अब स्ट्रेन्थको बियरिङ क्यापेसिटी, लोड बियरिङलाई बियर मात्रै गर्ने कुरा मात्रै भएन होइन, त्यसलाई स्टेबल पनि बनाउनु पऱ्यो, बियरिङ पनि गर्नु पऱ्यो, त्यसको आफ्नो सेल्फ वेट पनि गेन गर्नु पऱ्यो होइन। त्यो हिसाबले के हुने भयो त भन्दाखेरि सधैँ किन के को लागि चाहिँ ग्राउन्ड लेभलभन्दा मुनि राखिन्छ त भन्दाखेरि तपाईँको स्ट्रक्चरको स्टेबिलिटी बढाउनको लागि चाहिँ तपाईँको के छ त फाउन्डेसनलाई चाहिँ ग्राउन्डभन्दा मुनि राखिन्छ। यसको कन्टेक्समा के हुने भयो त अप्सन नम्बर सी हुने भयो 30को तपाईँको चाहिँ क्वेसनमा। अब अर्को छ the most suitable wood for formwork होइन, फर्मवर्कको लागि होइन। हामीले घर ढलान गर्न लाग्यौँ, सटरिङको काम हुन्छ होइन, त्यसपछि गएर फर्मवर्कको काम हुन्छ, टेका लगाइन्छ हामीले होइन। फर्मवर्क भनेको टेका हो होइन, जुन टेका लगाइन्छ त्यो टेका लगाउने बेलामा चाहिँ कस्तो किसिमको चाहिँ काठ अथवा कस्तो खालको चाहिँ वुडहरू चाहिँ युज गरिन्छ, मोस्ट सुइटेबल त्यसमा चाहिँ एकदमै उपयुक्त खालको चाहिँ काठ कुन होला भनेर चाहिँ क्वेसन सोधेको छ। अब यो क्वेसन सोद्धाखेरि चाहिँ एउटा छ वेल सिजन हार्डवुड, अर्को छ तपाईँको अप्सन बीमा चाहिँ वेल सिजन सफ्टवुड छ, अनि अर्को छ तपाईँको सीमा थिन प्लाइवुड। यो त अब अप्सन हेर्दै तपाईँको त थिन प्लाइवुड भनेर भनेको छ। बेसिकली यो के हो त सटरिङको लागि युज गरिन्छ, फर्मवर्कको लागि चाहिँ युज गरिन्न, यो यसै आउट भइहाल्यो होइन। त्यसपछि गएर अर्को के छ नन सिजन हार्डवुड भनेको छ। अब नन सिजन पनि तपाईँको के छ त एप्लिकेबल हुँदैन। जस्तै के हुन्छ त ढलान गर्नुपर्छ, प्लास्टरिङ गर्नुपर्छ होइन, गर्दाखेरि के हुन्छ त त्यसमा त मोइस्चर कन्टेन्ट हुन्छ, पानीहरूको कन्टेन्ट हुन्छ त्यसमा होइन, वाटर कन्टेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि त यो नन सिजन टाइपको चाहिँ वुडहरू होइन, हार्डवुड होस् अथवा सफ्टवुड होस् है, जुनसुकै वुड भए पनि त्यसलाई चाहिँ मक्क्याउँछ होइन, तपाईँको धमिरो पार्ने कन्डिसन हुन्छ, धमिरो लाउँछ, त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई कुहाइदिन्छ त्यो काठलाई होइन। भनेपछि यस्तो त युज गरिँदै गरिँदैन। भनेपछि अब वेल सिजन हार्डवुड र वेल सिजन सफ्टवुडको विषयमा जाऊँ। वेल सिजन हार्डवुड भनेको के हो त नर्मली तपाईँको चाहिँ के छ त ढोकाहरूमा, झ्यालहरूमा को फ्रेमहरूमा चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ युज गरिन्छ होइन। बेसिकली तपाईँको चाहिँ के छ त भन्दाखेरि अब अलि नर्मल भाषामै जाने हो भनेदेखि चाहिँ तपाईँको चाहिँ खाटहरूदेखि लिएर होइन, सुत्ने बेडहरूदेखि लिएर पलङहरूदेखि लिएर के हुन्छ त हार्डवुडले बनाइन्छ होइन। जहाँनिर चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको के छ त भन्दाखेरि कतिपय ठाउँमा त यो प्यानलहरू राख्ने ठाउँमा होइन, वुडको प्यानलहरू राख्ने ठाउँमा पनि के छ त भन्दाखेरि हार्डवुड चाहिँ युज गरिन्छ। किन भन्दाखेरि हार्ड हार्डवुड चाहिँ तपाईँको चाहिँ सजिलैसँग चाहिँ तपाईँको के हुन्छ, यसको के हुन्छ त भन्दाखेरि तपाईँको स्टेबिलिटी अलिकति बढी हुन्छ, त्यसको चाहिँ बेरिङ स्ट्रेन्थ पनि अलिकति बढी हुन्छ र भित्रबाट यसको चाहिँ मोइस्चर कन्टेन्ट के हुन्छ त भन्दाखेरि कम हुन्छ। सिजन गरिसकेपछि यसको के हुन्छ त भन्दाखेरि मोइस्चर कन्टेन्ट चाहिँ जिरोमा झारेको हुन्छ होइन। अब त्यो भन्दै गर्दाखेरि सफ्टवुडको पनि ओइल सिजन भनेको छ, यसको पनि सफ्टवुडको केसमा पनि तपाईँको के हुन्छ त मोइस्चर कन्टेन्ट जिरोमै झारेको हुन्छ। यो के हुन्छ त अलि हेभी टाइपको हुन्छ भनेदेखि चाहिँ सफ्टवुड के हुन्छ त अलिकति लाइट टाइपको हुन्छ होइन। यो मेजर वर्कहरूमा युज गरिन्छ, यो माइनर वर्कहरूमा युज गरिन्छ होइन। जस्तै फर्म वर्क भयो, फर्म वर्कहरूमा होइन, एकचोटि युज गरेपछि अर्को त्यसलाई चाहिँ अर्को पटक चाहिँ त्यसलाई रिप्लेस गरिदिने, कुनै पनि खालको चाहिँ डिफेक्टहरू चाहिँ एराइज भयो भनेदेखि। तर हार्डवुडको केसमा चाहिँ त्यो होइन, यो चाहिँ अलिकति लङ लास्टिङ टाइपको हुन्छ। जस्तै चाहिँ अब रुफिङको लागि पनि के हुन्छ त हार्डवुडहरू चाहिँ तपाईँको चाहिँ प्रिफर गरिन्छ। जस्तै डब्लुआरसीको बिल्डिङ हेर्नुभयो भनेदेखि चाहिँ त्यसमा चाहिँ रुफिङहरूमा चाहिँ तपाईँको चाहिँ रुफको जुन स्ट्रक्चर छ त्यसमा चाहिँ तपाईँको बिमको हिसाबमा चाहिँ तपाईँको चाहिँ वुडहरू चाहिँ युज गरेको देख्न सक्नुहुन्छ होइन। ठुल्ठुलो चाहिँ प्ल्याङ्कहरू चाहिँ होइन, काठहरू चाहिँ युज गर्न सक्नुहुन्छ। त्यो के हो त हार्डवुड टाइपको चाहिँ वुडहरू हो है। त्यति बेला चाहिँ कोरियाबाट हो कि कताबाट चाहिँ लिएर आएको भन्थ्यो। अब यसमा चाहिँ फर्मवर्कको कुरा छ, सिम्पल तपाईँको जनरल वर्कको कुरा छ। जनरल वर्कको कुरामा चाहिँ यो के हुन्छ त महँगो पनि हुने भयो, कस्टली पनि हुने भयो, हेभियर पनि हुने भयो होइन। यो त खासै युज गरिँदैन, यो युज गरिँदैन फर्मवर्कको लागि। भनेपछि अब यो रिप्लेसेबल कन्डिसनको लागि चाहिँ युज गरिँदैन। अब रिप्लेसेबल कन्डिसनको लागि युज गर्ने भनेको त सफ्टवुडको जुन लाइट हुन्छ होइन, बोक्न सजिलो हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा लैजान सजिलो हुन्छ, तपाईँको चाहिँ के छ त भन्दा फिक्सिङ गर्न सजिलो हुन्छ र कम खर्चिलो पनि लाग्छ होइन, किन्न पनि सजिलो हुन्छ। त्यो टाइपको प्याटर्न चाहिँ के हो त भन्दाखेरि चाहिँ सफ्टवुड हो। त्यसमा पनि ओइल सिजन गरिदियो भनेदेखि के हुन्छ मोइस्चर लेभल घटेर जाने भयो। भनेपछि चाहिँ यस फर्मवर्कको लागि युज गर्ने सुटेबल वुड भनेको के हो त भन्दाखेरि ओइल सिजन सफ्टवुड हो है। What does तपाईँको क्वेसन नम्बर 32मा आउनु, what does dampness in building refers to भनेको छ। अब ड्याम्पनेसले चाहिँ के कुरालाई जनाउँछ बिल्डिङमा, भवनहरूमा चाहिँ ड्याम्पनेस आयो भनेदेखि त्यसले के कुरालाई जनाउँछ भन्दाखेरि mainly it is associate with the के हो त भन्दाखेरि मोइस्चर कन्टेन्ट होइन। मोइस्चरसँग चाहिँ तपाईँको चाहिँ यो के हो त एसोसिएट हुने हो होइन। तपाईँको चाहिँ जब पानीको मात्रा चाहिँ बढी हुन्छ तब चाहिँ तपाईँको चाहिँ तपाईँ के देख्न सक्नुहुन्छ ड्याम्प प्रुफ कोर्सहरूमा तलको चाहिँ प्लिन्थ बिमहरूमा अथवा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ बिल्डिङहरूमा चाहिँ सिपेजको कन्डिसनहरू देख्न सक्नुहुन्छ नि। सबै के हो त भन्दाखेरि ड्याम्पनेसको चाहिँ कारणले गर्दाखेरि हो होइन। भनेको अर्थ के हो त भन्दाखेरि अनवान्टेड मोइस्चर अथवा अनवान्टेड वाटरको प्रेजेन्स हो ड्याम्पनेस भनेको। अब यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँको कतिवटा चाहिँ कुरा छ चारवटा अप्सनमा भन्दाखेरि presence of unwanted moisture in building component, high temperature inside the building हो, strong wind effect on structure, settlement of foundation. यो हो त यो तिनटै अप्सन चाहिँ होइन होइन। बिल्डिङभित्रको चाहिँ टेम्परेचर चाहिँ हाई भएको कन्डिसन पनि होइन, तपाईँको चाहिँ स्ट्रङ विन्डको इफेक्ट पनि होइन स्ट्रक्चरमा, र सेटलमेन्ट अफ फाउन्डेसन होइन, फाउन्डेसन धसिन्छ नि, फाउन्डेसन धसिने पनि होइन होइन। फाउन्डेसन धसिने मेनली के कारणले गर्दाखेरि हो त भन्दाखेरि तपाईँको चाहिँ सोइलको बेरिङ क्यापेसिटी तपाईँको चाहिँ जब घट्दै जान्छ, डिक्लाइन हुँदै जान्छ, त्यो बेलामा मात्रै के हुन्छ त सेटलमेन्ट फाउन्डेसनको चाहिँ सेटलमेन्ट हुन्छ होइन। भनेपछि मेजरली यो के हो त भन्दाखेरि पानीसँग सम्बन्धित छ, त्यो पनि के मोइस्चर पनि भनौँ अथवा वाटर भनौँ। जब पानीको मात्रा चाहिँ तपाईँको चाहिँ देख्न थालिन्छ, भवनहरूमा चाहिँ देख्न थालिन्छ होइन, तपाईँको डिफेक्ट्सहरू जस्तै सिपेजको कन्डिसनहरू होइन, रङ उक्किने कन्डिसन, जस्तै माथि माथि तपाईँको सिलिङतिर हेर्नुभयो भने रङ उक्किने कन्डिसन, तल भुइँतिर हेर्नुभयो भने माथि चाहिँ पानी चाहिँ सोसेर चाहिँ माथि आएको कन्डिसनहरू त्यस देख्न सक्नुहुन्छ। त्यो भनेको के हो त भन्दाखेरि ड्याम्पनेस हो। भनेपछि यसको अप्सन के हो त presence of unwanted moisture in the building components है। तपाईँको चाहिँ प्रश्न नम्बर 32 को अप्सन भनेको के हो त ए हो है। करेक्ट एन्सर भनेको अप्सन ए हो। सजिलो छ क्वेसन, यो धेरै नै सजिलो क्वेसन सोधिरहेको रहेछ अहिले गण्डकी प्रोभिन्समा। अब 33मा जाउँ होइन। 33मा जाँदाखेरि चाहिँ यहाँनिर हेर्नु, अब यहाँनिर क्याम्बरको कुरा छ होइन। तपाईँको फास्ट मुभिङ भेहिकल त्यो पनि के छ त भन्दाखेरि चाहिँ बिटुमिनियस पेमेन्टमा होइन, प्रिमियम बिटुमिनियस अथवा अस्फाल्ट रोडमा। यो कङ्क्रिट रोड भनेर नझुक्किनु है, यो कङ्क्रिट रोड भनेको चाहिँ के हो त रिजिड पेमेन्ट होइन कि अस्फाल्ट अथवा चाहिँ बिटुमिनियस पेभ गरेर चाहिँ तपाईँको चाहिँ जुन अनसर्फेस अथवा अनपेभड सर्फेस छ नि त्यसलाई चाहिँ पेभ गरेको चाहिँ जुन मेटेरियलहरू युज गरेर चाहिँ पेभ गरिन्छ नि हो, तपाईँको कङ्क्रिट अथवा चाहिँ बिटुमिनियस अथवा अस्फाल्ट युज गरेर चाहिँ पेभ गरिन्छ नि, त्यसपछि त्यो के हो त कङ्क्रिट टाइपको अथवा सोलिड टाइपको चाहिँ जुन स्ट्रक्चर छ नि त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि कङ्क्रिटेड रोड भनेर भनेको है। यसले कङ्क्रिटेड रोड भन्ने बित्तिकै फेरि यसले चाहिँ रिजिड पेमेन्टलाई चाहिँ जनाउँदैन है, रिजिड रोडलाई जनाउँदैन अथवा रिजिड पेमेन्टलाई जनाउँदैन। अब यसमा चाहिँ हेर्नु तलको क्याम्बर दिएको मध्ये चाहिँ कुन चाहिँ तपाईँको फास्ट मुभिङ भेहिकलको लागि चाहिँ उपयुक्त छ भन्ने कुरा हो होइन। अब यहाँनिर हेर्नु फास्ट मुभिङ भेहिकल एउटा चाहिँ हामीसँग तिनवटा टाइप्सको क्याम्बर हुन्छ, एउटा प्याराबोलिक क्याम्बर हुन्छ, अर्को के हुन्छ त भन्दाखेरि तपाईँको स्ट्रेट क्याम्बर हुन्छ हो, अर्को भनेको कम्पोजिट क्याम्बर हुन्छ हो।
प्याराबोलिक क्याम्बरमा के हुन्छ त भन्दाखेरि तपाईँको यो पेभमेन्टको यो सर्फेस भयो हो, यसरी चाहिँ तपाईँको प्याराबोला टाइपमा यसरी चाहिँ उठेको हुन्छ, बिचको पार्ट यसरी उठेको हुन्छ। यहाँ बिचको पार्टलाई हामी के भन्छौँ त क्राउन भनेर भन्छौँ। यो के हो त प्याराबोलिक टाइपको चाहिँ क्याम्बर हो। अर्को क्याम्बर हुन्छ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको स्ट्रेट लाइन यसरी चाहिँ गएको हुन्छ होइन। यसलाई हामी के भन्छौँ त भन्दाखेरि स्ट्रेट लाइन क्याम्बर भनेर भन्छौँ। यसमा हामी यसलाई यो पार्टलाई हामी चाहिँ क्राउन भनेर भन्छौँ होइन। अर्को भनेको के हो त भन्दाखेरि कम्पोजिट क्याम्बर भनेको तपाईँको यो पार्ट भयो भनेदेखि चाहिँ सर्टेन पार्ट के हुन्छ त भन्दाखेरि तपाईँको स्ट्रेट हुन्छ हो, भनेपछि सर्टेन पार्टमा तपाईँको के हुन्छ त भन्दाखेरि प्याराबोलिक टाइपको चाहिँ यसरी चाहिँ कर्भ चाहिँ यसरी बनेको हुन्छ होइन। यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कम्पोजिट क्याम्बर भनेर चाहिँ भन्छौँ होइन। अब अर्को के छ त ट्रायङ्गुलर भनेर भन्छ। ट्रायङ्गुलरको तपाईँको सेप देखाउने भनेको त के हो त यही स्ट्रेट लाइनको चाहिँ क्याम्बर हो होइन। अब क्याम्बर किन प्रोभाइड गरिन्छ त भन्दाखेरि चाहिँ in order to prevent the accumulation of water in the surface of the pavement होइन। पेभमेन्टमा तपाईँको चाहिँ सर्फेस एकुमुलेट भएर बसेको हुन्छ, तपाईँको माथि रेनफल भइसकेपछि त्यो वाटरलाई चाहिँ के छ त रेनफल हुन्छ नि हो। अब त्यो वाटर यहाँ एकुमुलेट भइदियो भनेदेखि के हुने भयो त पटहोल्सहरू क्रिएट हुने भयो, अथवा चाहिँ तपाईँको चाहिँ यो बिटुमिनियस अथवा अस्फाल्ट के हुन्छ त कङ्क्रिटभन्दा अलिकति पोरस टाइपको चाहिँ नेचरको हुन्छ। अब बिचको भोइसहरू चाहिँ रहेको छ भने यो भोइसहरूबाट चाहिँ तपाईँको के हुन्छ त वाटर तपाईँको चाहिँ भित्र छिर्ने भयो, बिस्तारै छिरिसकेपछि वेयरिङ कोर्स हुँदै तपाईँको चाहिँ के छ त भन्दाखेरि बेस कोर्स हुँदै सब बेस हुँदै तपाईँको चाहिँ के हुने भयो त तपाईँको सब ग्रेडसम्म आउने भयो होइन। त्यसले गर्दाखेरि के हुने भयो त यो बिचको चाहिँ तपाईँको यो स्ट्रक्चरको स्टाबिलिटी, यो कम्पोनेन्टको चाहिँ स्ट्रक्चरल स्टाबिलिटी चाहिँ डिक्लाइन गर्दै जाने भयो होइन। यो नहोस् भनेर चाहिँ बेसिकली चाहिँ क्याम्बर चाहिँ प्रोभाइड गरेको हुन्छ होइन। अब चाहिँ फास्ट मुभिङ भेहिकलको लागि चाहिँ कुन चाहिँ क्याम्बर चाहिँ बढी उपयुक्त हुन्छ भनेर छ होइन। अब एउटा चाहिँ स्ट्रेट लाइन छ। स्ट्रेट लाइन मेजरली के हो त भन्दाखेरि तपाईँको स्ट्रेट टाइपको हुन्छ, मैले माथि फिगर देखाइसकेँ। मेजरली यो के हो त भन्दाखेरि चाहिँ तपाईँको रिजिड टाइपको चाहिँ पेभमेन्टमा चाहिँ स्ट्रेट लाइन टाइपको चाहिँ तपाईँको क्याम्बर चाहिँ युज गरेको हुन्छ। भनेदेखि चाहिँ अब बिटुमिनियस त्यहाँनिर हामीलाई चाहिँ रोडको कन्डिसन, पेभमेन्टको कन्डिसन पनि दिएको छ, बिटुमिनियस भनेर दिएको छ होइन। अब बिटुमिनियस भनेर दिइसकेपछि आँखा चिम्लेर तपाईँको fast moving slow moving vehicle हेर्नै पर्दैन, के हो त प्याराबोलिक हुन्छ सिधै है। अब त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ स्ट्रेट लाइनको भइहाल्यो, रिजिड पेभमेन्ट हुन्छ। अर्को के छ त भन्दाखेरि Combination of straight line and parabolic भनेर छ होइन। स्ट्रेट र प्याराबोलिक क्याम्बरको चाहिँ कम्बिनेसनलाई हामी कम्पोजिट क्याम्बर भनेर चाहिँ भन्छौँ हो। अब यो के हुन्छ त यसमा चाहिँ मिक्स टाइपको चाहिँ ट्राफिक चाहिँ रन गरेको हुन्छ होइन। स्लो मुभिङ भेहिकल पनि हुन्छ, फास्ट मुभिङ भेहिकल पनि हुन्छ। अर्को के छ त ट्रायङ्गुलर टाइपको छ। ट्रायङ्गुलर टाइपको भनेको more or less similar to straight line camber हो होइन। तर यो चाहिँ खास टेक्निकल्ली चाहिँ यो टाइपको चाहिँ क्याम्बर चाहिँ छैन हामीले पढ्दाखेरि चाहिँ क्याम्बरको टाइप्समा होइन। तर यो के हो त मोरलेस सिमिलर टु यो हो है। भनेपछि अब अर्को छ design of horizontal and vertical alignments हो। एलाइनमेन्ट भनेको सेन्टर लाइन अथवा सेन्टर लेआउट अफ the रोडको है, यो हाइवेको क्वेसन छ। Design of horizontal and vertical alignment, अनि त्यसपछि गएर super elevation, sight distance and grades है। Grades is worse affected by भनेर छ होइन। के कुराले एफेक्ट गर्छ त नि तपाईँको ग्रेडलाई, साइड डिस्टेन्सलाई, सुपर इलिभेसन र अनि त्यसपछि गएर होरिजेन्टल र भर्टिकल अलाइनमेन्ट्सलाई चाहिँ केले एफेक्ट गर्छ भन्ने कुरा छ होइन। अब होरिजेन्टल अलाइनमेन्ट, होरिजेन्टल कर्भको कुरा होइन, घुम्तीहरूको कुरा हो। भर्टिकल अलाइनमेन्ट के छ त भन्दाखेरि उकालो ओह्रालो उकालोको कुरा होइन। त्यसपछि गएर सुपर इलिभेसन भनेको के हो त भन्दाखेरि यो पार्ट हो सुपर इलिभेसन, इनर एजको रेस्पेक्टमा चाहिँ आउटर एजलाई चाहिँ तपाईँले चाहिँ रेस्ट गरिदिने। साइड डिस्टेन्स भनेको चाहिँ मिनिमम डिस्टेन्स होइन, जुन चाहिँ के छ त भन्दाखेरि ड्राइभरलाई चाहिँ भिजिबिलिटी क्लियरेन्सको लागि चाहिँ चाहिने हो minimum distance that should be available on the road होइन। त्यसपछि अर्को ग्रेड छ। ग्रेड भनेको तपाईँको चाहिँ के हो त ग्रेडियन्टको कुरा होइन, स्लोप, स्टिप स्लोप कति, स्लोप चाहिँ कति हुनुपर्छ भन्ने खालको कुरा छ। यो मेजरली के कुराले एफेक्ट गर्छ भन्ने कुरा छ होइन। अब मेजरली एफेक्ट गर्ने कुरामा चाहिँ अब अप्सन दिएको छ तपाईँको चारवटा अप्सनमा, वाइथ अफ the vehicle होइन, विथ अफ the vehicle भनेर दिएको छ। अब तपाईँको चाहिँ यो भेहिकलको विथले, भेहिकलको चौडाइले एफेक्ट गर्ने भनेको त के हो त क्यारेज वेको विथलाई हो नि त होइन, त्यसलाई एफेक्ट गर्ने हो नि त। अनि त्यो अनुसार चाहिँ नम्बर अफ लेन कति राख्ने क्यारेज वेमा भन्ने कुरा आउँछ। अब लेन्थ अफ the vehicle होइन, भेहिकलको लेन्थले चाहिँ तपाईँको चाहिँ केमा चाहिँ मेजरली चाहिँ एफेक्ट गर्छ त भन्दाखेरि ट्राफिकको चाहिँ भल्युमलाई, ट्राफिकको डेन्सिटीलाई होइन। जति तपाईँको चाहिँ लामो हुँदै गयो गाडी त्यति के हुन्छ त भन्दाखेरि ट्राफिक कन्जेसनहरू चाहिँ अथवा चाहिँ क्यारेज वेमा चाहिँ स्पेस एभाइलेबिलिटी कम हुन्छ। अब हाइट अफ the भेहिकलको कुरा छ। अब भेहिकलको हाइट भनेको के छ त नेपाल रोड स्ट्यान्डर्ड अनुसार 2070 अनुसार चाहिँ 4 पोइन्ट के हो त 75 मिटर हो होइन। त्यसपछि त भेहिकलको विथ भनेको के हो त 2.5 मिटर भनेर भनेको छ हो तपाईँको नेपाल रोड स्ट्यान्डर्ड अनुसार। लेन्थ अफ the vehicle भनेको के छ त भन्दाखेरि चाहिँ 18 मिटर भनेर चाहिँ भनेको हुन्छ हो, यसरी दिएको हुन्छ होइन। यो सबै के छ त डाइमेन्सन जुन चाहिँ केसँग एसोसिएट छ त भन्दाखेरि स्पिडसँग अथवा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ क्यारेजवेसँग चाहिँ मेजरली तपाईँको चाहिँ एसोसिएट छ होइन। यो टर्म्सहरू सबै के छ त स्पिडसँग एसोसिएट छ होइन। यो होरिजेन्टल भर्टिकल अलाइनमेन्ट अथवा सुपर एलिभेसनसँग चाहिँ योसँग चाहिँ मेजरली चाहिँ सम्बन्ध छैन। भनिसकेपछि अब यहाँनिर हेर्नु भेहिकलको स्पिड होइन। अब यहाँनिर पढ्दाखेरि तपाईँले हेर्नु होला सुपर एलिभेसनको कन्टेक्समा, साइड डिस्टेन्सको कन्टेक्समा पनि अब overtaking sight distance, stopping sight distance के छ त भन्दाखेरि डिजाइन आधारमा चाहिँ कति राख्नुपर्छ भनेर चाहिँ नेपाल रोड स्ट्यान्डर्डले दिएको छ। सुपर इलिभेसन पनि तपाईँको के हुन्छ, म्याक्सिमम् तपाईँको चाहिँ 7%सम्म चाहिँ राख्न सकिन्छ भनेर चाहिँ त्यहाँ दिएको छ होइन। सुपर इलिभेसन किन प्रोभाइड गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ सेन्ट्रिफ्युगल फोर्सलाई चाहिँ काउन्टर एक्ट गर्नको लागि, ल्याटरल फ्रिक्सनलाई कम गर्नको लागि सुपर इलिभेसन चाहिँ प्रोभाइड गरिन्छ। त्यो पनि कहाँ भन्दाखेरि चाहिँ होरिजेन्टल कर्भमा होइन, यसरी प्रोभाइड गरिन्छ। अर्को छ ग्रेडको कुरा होइन। तपाईँको स्पिड बढी भइदियो भनेदेखि अथवा सबै कुरालाई चाहिँ के हो त स्पिडको प्यारामिटरले चाहिँ एफेक्ट गर्छ होइन। स्पिड कति राख्ने भन्ने कुरा चाहिँ यो अनुसार चाहिँ भर्टिकल अलाइनमेन्ट, होरिजेन्टल अलाइनमेन्ट कति राखिन्छ त्यो अनुसार चाहिँ डिजाइन स्पिड हामी सेट गरिन्छ अथवा सुपर इलिभेसन, साइड डिस्टेन्स, ग्रेड्सहरू त्यसरी सेट गरिन्छ। भनेपछि चाहिँ मेजरली यिनीहरूको यो कम्पोनेन्टहरूको चाहिँ डिजाइनलाई चाहिँ एफेक्ट गर्ने कुरा के रहेछ त भन्दाखेरि भेहिकलको स्पिड रहेछ है। यो छ। अब यता जाउँ तपाईँको गण्डकी प्रोभिन्स अनुसार चाहिँ होइन, गण्डकी प्रोभिन्स अनुसार चाहिँ त्यहाँको चाहिँ प्रोभिन्सियल हाइवेहरूमा चाहिँ राइट अफ वे चाहिँ होइन आरओडब्ल्यू चाहिँ कति राखिन्छ भनेर चाहिँ क्वेसन छ तपाईँको प्रश्न नम्बर 35मा होइन। अब यसले चाहिँ पहिला सुरु राइट अफ वे भनेको के हो बुझ्नु पर्यो। राइट अफ वे भनेको तपाईँको के हो त भन्दाखेरि मेजरली यो टु लेनको बाटो छ, यो चाहिँ टु लेनको बाटो छ हो, टु लेनको बाटो छ होइन। त्यसपछि गएर यसलाई चाहिँ फर्दर एक्सपान्सन होइन, फर्दर चाहिँ फ्युचरमा कति एक्सपान्ड गर्न सकिन्छ यो साइड साइडमा होइन, दुइटै बोथ साइडमा कति एक्सपान्ड गर्न सकिन्छ, यसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ आरओडब्ल्यू भनेर भन्छौँ होइन, राइट अफ वे भनेर भन्छौँ होइन। यो फ्युचर एक्सपान्सन अफ रोड होइन, रोडको चाहिँ फ्युचर एक्सपान्सनको लागि चाहिँ तपाईँको चाहिँ छुट्याएर राखिदिएको चाहिँ पार्ट हो त कहाँबाट भन्दाखेरि चाहिँ तपाईँको रोडको चाहिँ सेन्टर लाइनबाट होइन, बोथ साइडमा हुन्छ। अब यसमा चाहिँ तपाईँको चाहिँ गण्डकी प्रोभिन्सको रोड एक्ट 2081 अनुसार चाहिँ प्रोभिन्सियल हाइवेलाई चाहिँ छुट्याइएको चाहिँ right of way minimum width कति हो भनेर सोधिएको छ होइन। अब तपाईँको चाहिँ अब नेसनल लेभलको हिसाबमा जानुभयो भनेदेखि चाहिँ 30 मिटर भनेर छ हो, नेपाल रोड स्ट्यान्डर्ड अनुसार जानुभयो भनेदेखि चाहिँ हाइवेलाई, नेसनल हाइवेलाई 30 मिटर, यो के हो त टोटल आरओडब्ल्यू हो होइन, नेसनल हाइवेको केसमा होइन। अब यहाँनिर प्रोभिन्सियलको कुरा दिएको छ। अब प्रोभिन्सियलमा जाँदाखेरि के हो त भन्दाखेरि चाहिँ हाम्रो गण्डकी प्रोभिन्स रोड एक्ट 2081 अनुसार गयो भनेदेखि चाहिँ कति हो त राइट अफ वेको चाहिँ मिनिमम विथ भनेको कति हो त 20 मिटर हो होइन। भनेको के हो त भन्दाखेरि चाहिँ 10 मिटर अन इच साइड होइन, तपाईँको दायाँ बायाँ गरेर 10-10 मिटर गरेर चाहिँ टोटल कति हुन्छ त 20 मिटर होइन, त्यो छ। अब अर्को छ तपाईँको यहाँनिर हेर्नु कन्स्ट्रक्सन मेटेरियलको चाहिँ सम्बन्धित क्वेसन छ, क्वेसन नम्बर 36। अब यसमा चाहिँ specific gravity of particles of ordinary Portland cement is about भनेको छ होइन। अब यो दिएको क्वेसनमा हेर्नु त, अब यसमा चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ स्पेसिफिक ग्राभिटी कति हुन्छ त भनेर सोधेको छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेको के हो त हाइड्रोलिक सिमेन्ट होइन। हाइड्रोलिक सिमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको वाटरसँग चाहिँ तपाईँको के गर्नु पर्यो, मिक्स हुने बित्तिकै अथवा रियाक्ट हुने बित्तिकै चाहिँ यसले चाहिँ हार्डन नेचर चाहिँ हार्डनेसको टाइपको चाहिँ नेचर यसले अथवा चाहिँ सेट हुने नेचर चाहिँ यसले चाहिँ देखाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामी हाइड्रोलिक सिमेन्ट भनेर भन्छौँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टलाई होइन। अब हेर्नु यसको चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको पार्टिकल्सको चाहिँ स्पेसिफिक ग्राभिटी कति हुन्छ भनेर सोधेको छ, कतिमा भन्दाखेरि चाहिँ क्वेसन नम्बर 36मा हो। अब यसमा जाँदाखेरि चाहिँ कति हुन्छ त, कतिमा टिक लगाउनु भयो? मेजरली चाहिँ खास अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको स्पेसिफिक ग्राभिटी भनेको पार्टिकलको स्पेसिफिक ग्राभिटी भनेको तपाईँको मेजरली 3.10देखि लिएर हो 3.10देखि लिएर 3.18सम्म हुन्छ है स्पेसिफिक ग्राभिटी होइन। यो यति हुन्छ तपाईँको चाहिँ मेजरली सोद्धाखेरि चाहिँ अब यो रेन्जभित्र पर्छ। अब यसमा पनि कुन चाहिँ उपयुक्त हो त भनेर चाहिँ अप्सनमा हेर्नु। अब अप्सनमा हेर्दाखेरि चाहिँ कुन चाहिँ उपयुक्त छ हेर्नु त। यो भनेको के हो त 3.10देखि लिएर 3.18सम्मको यो रेन्जमा चाहिँ तपाईँको चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टको चाहिँ पार्टिकलको स्पेसिफिक ग्राभिटी पर्छ भनेर भनेको। यो भन्नुको अर्थ के हो त भन्दाखेरि यो स्पेसिफिक ग्राभिटी भन्नुको अर्थ चाहिँ यसको पार्टिकल चाहिँ 3.10 टाइम्स के हुन्छ त डेन्सर छ होइन, वाटरभन्दा चाहिँ डेन्सर छ भनेर चाहिँ भनेको है। भनेपछि अब अप्सनमा कति रहेछ त यो 3.10देखि लिएर 3.18सम्मको यो बिचको रेन्जलाई हेर्दाखेरि चाहिँ अप्सनमा के छ एउटा 3.15 छ, अर्को 2.55 छ, सीमा के छ 2.65 छ, डीमा 1 छ होइन। भनेपछि त्यो रेन्जभित्र पर्ने के रहेछ 3.15 रहेछ हो। What is the most important property of good building stone होइन। गुड बिल्डिङ स्टोनको चाहिँ तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रपर्टी एकदमै चाहिँ के छ त क्रुसियल प्रपर्टी के रहेछ भन्ने कुरा होइन। हाई वाटर एब्जर्प्सन यो हुँदै हुँदैन हो, जति वाटर जस्तै ब्रिकमा पर्नु भयो नि त्यसको पनि सीमित छ नि त वाटर एब्जर्प्सन होइन। धेरै एब्जर्ब भयो भनेदेखि के हुन्छ त्यो फेलियर कन्डिसनमा जान्छ हैन। त्यस्तै कन्डिसन यसमा हुन्छ। हाई पोरोसिटी, पोरोसिटी बढी भइदियो भने पनि फेरि के हुन्छ, हाई वाटर एब्जर्प्सनको कन्डिसन आउँछ हैन। अनि अर्को के छ त हाई क्रसिङ स्ट्रेन्थ हैन, मजाले तपाईँको के हुने भयो त तपाईँको चाहिँ जुन स्ट्रेन्थ छ, तपाईँको जुन लागेको लोड छ त्यो लोडलाई चाहिँ मजाले थेक्न सक्ने भयो हैन। क्रसिङ स्ट्रेन्थ तपाईँको चाहिँ बढी छ भन्नुको अर्थ के हुन्छ, त्यसले लोड चाहिँ मजाले बियर गर्छ भन्ने कुरो हो। अर्को के छ त लो डेन्सिटी ओन्ली भनेर चाहिँ भनिदिएको छ। भनेपछि गुड बिल्डिङ स्टोनको तपाईँको इम्पोर्टेन्ट प्रपर्टी, एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट प्रपर्टी भनेको के रहेछ त भन्दाखेरि चाहिँ हाई क्रसिङ स्ट्रेन्थ हैन। यसमा चाहिँ इम्प्याक्ट भ्यालु चाहिँ जति इम्प्याक्ट गरे पनि यसले चाहिँ के हुन्छ त भन्दाखेरि सजिलै यो चाहिँ ब्रेक हुँदैन हैन। त्यो कारणले गर्दाखेरि क्रसिङको स्ट्रेन्थको भ्यालु के छ त यसले चाहिँ बढी देखाउँछ हैन। त्यो कारणले गर्दाखेरि गुड बिल्डिङ स्टोनको कन्डिसन के हुनु पर्यो त त्यसको चाहिँ इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ तपाईँको क्रसिङ स्ट्रेन्थ चाहिँ हाई हुनु पर्यो हो। अब प्रश्न नम्बर 38 मा हेर्नु। अब तपाईँको चाहिँ 38 मा the stone provided at regular intervals and which are placed right across the width of wall in a stone masonry हैन। रेगुलर इन्टरभलमा प्रोभाइड गरिन्छ, त्यो पनि के छ त भन्दाखेरि चाहिँ तपाईँको place right across the width of wall हैन, इन स्टोन मेसनरी, स्टोन मेसनरीको वालमा चाहिँ तपाईँको चाहिँ विथको अक्रसमा चाहिँ प्रोभाइड गरिन्छ भनेर भनेको छ हैन। अब त्यो कन्डिसनमा चाहिँ कुन स्टोन हो त नि प्रोभाइड गर्ने, ल भन्नु त। यहाँनिर अप्सनहरू छ, एउटा चाहिँ अप्सन डीमा चाहिँ क्विन्स स्टोन भनेर छ हैन, जुन चाहिँ स्क्वायर टाइपको हुन्छ हैन, अनि एक्सटर्नल तपाईँको चाहिँ फेसेसहरूमा चाहिँ मेजरली चाहिँ युज गरेको हुन्छ हो। त्यसपछि गएर चाहिँ अर्को चाहिँ स्पाल स्टोन भनेर दिएको छ, जुन चाहिँ स्मल अथवा चिप टाइपको हुन्छ, चिप हैन, चिप सानसानो गिटी टाइपको हुन्छ स्टोन्स हैन। अर्को चाहिँ हेड स्टोन भनेर दिएको छ, जुन चाहिँ के छ भन्दाखेरि वालको फेससँग चाहिँ पर्पेन्डिकुलरली, यसको चाहिँ लङ्गर फेस चाहिँ पर्पेन्डिकुलरली हुने तरिकाले चाहिँ वाल फेससँग चाहिँ पर्पेन्डिकुलर हुने तरिकाले चाहिँ तपाईँको चाहिँ लेड गरिन्छ। अर्को छ थ्रो स्टोन भनेर छ हैन, थ्रो स्टोन भनेर छ हैन। यसमा चाहिँ थ्रो स्टोनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो लङ टाइपको स्टोन हो हैन, जुन चाहिँ के छ त भन्दाखेरि चाहिँ लङ टाइपको स्टोन हो, जुन चाहिँ वालको चाहिँ फ्रन्ट फेसदेखि लिएर वालको चाहिँ ब्याक फेससम्म चाहिँ तपाईँको के हुन्छ त एक्सटेन्ड हुन्छ हैन। भनेपछि अब यहाँनिर हेर्दाखेरि चाहिँ कुन चाहिँ अप्सन ठिक होला त यो भनेको कन्डिसन अनुसार वालको फ्रन्ट फेसबाट ब्याक फेससम्म चाहिँ तपाईँको चाहिँ एक्सटेन्ड हुने स्टोन तपाईँको थ्रो स्टोन। अनि अर्को चाहिँ स्मल स्टोन छ जुन चाहिँ एकदमै सानो हुन्छ, चिप टाइपको हुन्छ हो। अर्को हेड स्टोन छ, यो हेड स्टोन भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ वालको फ्रन्ट फेससँग चाहिँ पर्पेन्डिकुलर हुने तरिकाले चाहिँ लेड गर्ने भनेर भनेको छ हैन। यहाँ त फेरि के छ, पर्पेन्डिकुलर हुने नहुने कन्डिसन त यहाँ दिएको छैन, across the width of the wall भनिदिएको छ। अर्को छ क्विन्स स्टोन भनेर भनिदिएको छ। अब यो क्विन्स स्टोन भनेको कस्तो हो त भन्दाखेरि मेजरली तपाईँको चाहिँ लार्जर होइन स्क्वायर टाइपको चाहिँ स्टोन हो है, क्विन्स स्टोन भनेको चाहिँ। अब यसमा चाहिँ यसले भनेअनुसारको चाहिँ क्वेसनमा चाहिँ भनेअनुसार चाहिँ तपाईँको चाहिँ कुन अप्सन ठिक रहेछ त भन्दाखेरि चाहिँ option number A throw stone भनेर चाहिँ ठिक रहेछ हो। अनि अर्को छ तपाईँको, अब यहाँनिर हाइड्रोलिक्सतिर जाउँ। The pressure of liquid measure with the help of piezometer tube is भनेर भन्छ हो। पिजोमिटर ट्युब भनेको के हो त भन्दाखेरि चाहिँ बोथ साइडमा तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ ओपन हुन्छ हैन। यो ट्युब बोथ साइडमा चाहिँ ओपन हुन्छ, तपाईँको पाइप हुन्छ, पाइप मेटेरियल हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ ग्लास टाइपको हुन्छ हो। एउटा मुख चाहिँ तपाईँको चाहिँ एटमोस्फियरमा एक्सपोज गरेको हुन्छ भने अर्को मुख चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि लिक्विड कन्टेन्ट गरेको भेसलमा चाहिँ इमर्ज गरिन्छ हो। यो के हो त पिजोमिटर ट्युब हो है। अब पिजोमिटर ट्युबको हेल्पबाट चाहिँ मेजर गरिने जुन लिक्विडको प्रेसर छ त्यो लिक्विडको प्रेसरलाई हामी के भन्छौँ भन्ने चाहिँ एउटा एटमोस्फेरिक प्रेसर है, अर्को चाहिँ एब्सोल्युट प्रेसर, सीमा छ तपाईँको गेज प्रेसर, डीमा छ अर्को भ्याक्युम प्रेसर। अब यहाँ पनि नामले चाहिँ फरक फरक कुराहरू भनिराखेको छ। Atmospheric that is related with the atmosphere, vacuum that is related with the vacuum होइन, एब्सोल्युट प्रेसर हो, अर्को के छ गज प्रेसर भनेर चाहिँ यसरी चाहिँ राखिदिएको छ। भनेपछि अब पिजोमिटर ट्युबको हेल्पबाट चाहिँ लिक्विडको प्रेसरलाई चाहिँ मेजर गर्दाखेरि त्यो प्रेसरलाई हामी के भन्छौँ भन्ने कुरा छ। के हो त यो गज प्रेसर हो है। यसको एन्सर चाहिँ तपाईँको 39 को चाहिँ गज प्रेसर भनेर चाहिँ भन्छ। अब प्रश्न नम्बर 40 मा जाउँ। The primary force driving flow in an open channel is भनेर भनेको छ हैन। ओपन च्यानलमा चाहिँ फ्लोलाई चाहिँ ड्राइभ गर्ने चाहिँ फोर्सलाई, प्राइमेरी फोर्सलाई चाहिँ हामी के भन्छौँ भनेर भनेको छ हो।
के भन्छौँ होला त? हेर्नु त, एउटा छ प्रेसर, अर्को छ ग्राभिटी, सीमा छ भिस्कोसिटी हो, डीमा छ सर्फेस टेन्सन। यो चारवटा अप्सनमा तपाईँको चाहिँ चारवटै कुराले चाहिँ, चारवटै टर्मले चाहिँ फरक फरक कुरालाई चाहिँ तपाईँको चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ कन्टेन्टहरू दिएको छ। अब यसमा चाहिँ मेजरली फ्लोको कन्डिसनमा छ होइन। अब फोर्स ड्राइभिङ होइन, the primary force driving flow होइन, फ्लोलाई चाहिँ ड्राइभ गर्ने होइन, फ्लोलाई चाहिँ असिस्ट गर्ने होइन। फ्लो भनेको चाहिँ तपाईँको वाटरको जुन फ्लो हुन्छ, लिक्विडको फ्लो जुन हुन्छ, त्यो फ्लोलाई चाहिँ एसिस्ट गर्ने होइन। त्यो फोर्सले गर्दाखेरि चाहिँ वाटर फ्लो हुने होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ ओपन च्यानलमा भनेको छ। ओपन च्यानल भनेको के हो त भन्दाखेरि एटमोस्फियरसँग चाहिँ एक्सपोज हुने होइन, तपाईँको नर्मली इन्भाइरोमेन्टसँग चाहिँ एक्सपोज भएर अथवा चाहिँ खुला नाला भनेर भनौँ न होइन। अब जस्तै रिभर भयो, स्ट्रिमहरू भयो, त्यो के हुन्छ त फ्री सर्फेसमा चाहिँ फ्लो गरिराखेको हुन्छ। त्यो पनि के छ त भन्दाखेरि एटमोस्फियरसँग चाहिँ एक्सपोज भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि ओपन च्यानलमा चाहिँ फ्लो गरेको वाटर फ्लो अथवा ओपन च्यानल फ्लो भनेर भन्छौँ। त्यो ओपन च्यानल फ्लोमा चाहिँ के को थ्रुबाट चाहिँ वाटर चाहिँ फ्लो हुँदो रहेछ, कस्तो खालको फोर्सको थ्रुबाट चाहिँ वाटर फ्लो हुँदो रहेछ भनेर चाहिँ यसले क्वेसन भनेको छ। र त्यो फोर्सलाई हामी के भन्छौँ भन्ने कुरा छ। एउटा प्रेसरको कुरा छ, अर्को ग्राभिटीको कुरा छ, अर्को भिस्कोसिटीको कुरा छ, अर्को सर्फेस टेन्सनको कुरा छ। जस्तै अब खोलामा पानी के हुन्छ, माथिबाट तल बग्छ हो, एउटा स्लोप त कुरो भइ नै हाल्यो। अनि अर्को के हुन्छ, जेन्टल स्लोप पनि हुन्छ, अथवा तपाईँको फ्ल्याट टेरेनमा जाँदा पनि त पानीको मुभमेन्ट त भएको हुन्छ। अब त्यसमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ ग्राभिटेसनल फोर्स सधैँ पनि के हुन्छ भन्दाखेरि डाउनतिर चाहिँ लागिराखेको हुन्छ होइन, तलतिर भागमा चाहिँ तल तल लागिराखेको हुन्छ, तलतिर चाहिँ तान्न खोजिराखेको हुन्छ। यो तलतिर तान्न खोज्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो ग्राभिटीले पुस गर्छ, वाटरलाई चाहिँ अगाडि बढ्नको लागि, फ्लो गर्नको लागि चाहिँ पुस गर्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ ओपन च्यानलमा चाहिँ फ्लोलाई ड्राइभ गर्ने प्राइमेरी फोर्स भनेको के रहेछ त भन्दाखेरि चाहिँ अप्सन नम्बर बी हो। What is the purpose of technical specification in estimating भनेर भनेको छैन। एस्टिमेटिङ अथवा कस्टिङको चाहिँ तपाईँको चाहिँ सब्जेक्टबाट चाहिँ आएको चाहिँ क्वेसन हो यसमा। अब यो क्वेसनले भनेको पहिला सुरु टेक्निकल स्पेसिफिकेसन भनेको के हो त भन्ने कुरा बुझ्नु पर्यो। मेजरली तपाईँको चाहिँ जेनरल र टेक्निकल टाइपको चाहिँ स्पेसिफिकेसन हुन्छ होइन। तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टतिर पनि पढ्नु सक्नुभयो भने स्पेसिफिकेसनमा। अब स्पेसिफिकेसन भनेको के हो पहिला बुझ्दाखेरि चाहिँ डिटेल तपाईँको के हो त भन्दाखेरि इन्स्ट्रक्सन हुन्छ होइन। डिटेल तपाईँको चाहिँ रिटर्न डकुमेन्ट हो होइन, जहाँनिर चाहिँ तपाईँको चाहिँ कस्तो खालको प्रोडक्ट युज गर्ने होइन, म्यानुफ्याक्चर कति हो, त्यसको स्ट्यान्डर्ड के हो भन्ने खालको कुराहरू चाहिँ सबै के हुन्छ त स्पेसिफिकेसनमा राखिदिन्छ। अब त्यसमा पनि तपाईँको चाहिँ टेक्निकल स्पेसिफिकेसन भनेको के हो त भन्दाखेरि डिटेल टाइपको स्पेसिफिकेसन हो, जहाँनिर डिटेल कुराहरू चाहिँ राखिदिएको हुन्छ होइन। डिटेल स्पेसिफिकेसन पनि भनेर भनिन्छ यसलाई होइन। अब मेजरली डिटेल स्पेसिफिकेसन जस्तै तपाईँको चाहिँ ड्रइङहरू चाहिँ यसमा चाहिँ ड्रोइङहरूकोमा आउने प्रब्लम चाहिँ यसमा चाहिँ आउँदैन। ड्रोइङमा के हुन्छ, डाइमेन्सनहरू चाहिँ प्रोभाइड गरिदिएको हुन्छ, ड्रोइङलाई चाहिँ मेसी गराइदिएको हुन्छ होइन। त्यो मेसी कुरालाई चाहिँ हटाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि स्पेसिफिकेसन चाहिँ प्रोभाइड गरिदिएको हुन्छ होइन। कुन ठाउँमा कति साइजको बार राख्ने, कति एमएमको बार राख्ने, त्यसको चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ, तपाईँको चाहिँ टेन्साइल स्ट्रेन्थ कति हुनुपर्छ, जस्तै कङ्क्रिटको भयो भने कङ्क्रिटको ग्रेड कति हुनुपर्छ, त्यसको चाहिँ क्रसिङ स्ट्रेन्थ अथवा क्यु टेस्ट गर्दाखेरि त्यसको भ्यालु कति आउनुपर्छ भन्ने कुरा आयो। अनि वाल लगाउनु पऱ्यो भने वालको साइज कति, प्लास्टरको रेसियो कति भन्ने खालको कुराहरू सबै के हुन्छ त डिटेल स्पेसिफिकेसनमा दिन्छ। त्यो दिइसकेपछि अब इस्टिमेटिङमा चाहिँ डिटेल स्पेसिफिकेसनको अथवा टेक्निकल स्पेसिफिकेसनको काम के हो त भन्दाखेरि कस्ट रिड्युस गर्ने त होइन हो होइन। अर्को के छ त भन्दाखेरि to ensure uniformity and quality of construction यो हुन्छ कि। अर्को के छ त्यो स्पिड अफ कन्स्ट्रक्सन, कन्स्ट्रक्सनलाई चाहिँ छिटो छिटो गराउनको लागि, टु एभोइड ड्रोइङ, त्यो पनि होइन डिटेल स्पेसिफिकेसनको काम। भनेपछि अब त्यो मैले अहिले भने नि स्ट्यान्डर्ड, मेटेरियलको स्ट्यान्डर्डहरू, प्रोडक्टहरू होइन, कसरी चाहिँ कुन रेसियोमा चाहिँ युज गर्ने भन्ने खालको कुराहरू, एसेम्बल कसरी गर्ने भन्ने खालको कुराहरू सबै केमा दिएको हुन्छ त भन्दाखेरि टेक्निकल स्पेसिफिकेसनभित्र दिएको हुन्छ। भनेपछि त्यहाँबाट त त्यो स्पेसिफिकेसन फलो गरे मात्रै के हुने भयो त भन्दाखेरि साइटमा क्वालिटी इन्स्योर गर्न सकिने भयो होइन, अथवा त्यो अनुसारको तपाईँको चाहिँ काम हुने भयो होइन, क्वालिटेटिभ काम चाहिँ हुने भयो। भनेपछि त यसमा चाहिँ के रहेछ त भन्दाखेरि एउटा मापदण्ड अनुसार एउटा यसले दिएको चाहिँ तपाईँको चाहिँ क्राइटेरिया अनुसार चाहिँ के हुने भयो त बिल्डिङ छ भने बिल्डिङ बन्ने भयो, ब्रिज छ भने ब्रिज बन्ने भयो होइन, अथवा हाइवे छ भने हाइवे बन्नु पर्ने, हाइवे बन्ने भयो, अथवा सर्टेन एउटा चाहिँ तपाईँको स्ट्रक्चरको कम्पोनेन्ट जस्तै वाल अथवा बिम अथवा स्ल्याब छ अथवा कोलम बन्नुपर्ने भने त्यो अनुसार बन्नु पर्यो, जसको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ गुणस्तरमा चाहिँ कुनै पनि खालको ह्रास आउने भएन होइन। त्यो कुरालाई चाहिँ केले चाहिँ इन्कर्पोरेट गर्ने भयो त भन्दाखेरि डिटेल स्पेसिफिकेसनले चाहिँ इन्कर्पोरेट गर्ने भयो। भनेपछि चाहिँ इस्टिमेटिङमा चाहिँ तपाईँको चाहिँ डिटेल स्पेसिफिकेसनको काम भनेको के रहेछ त भन्दाखेरि युनिफर्मिटी र क्वालिटी अफ कन्स्ट्रक्सन मेन्टेन गर्ने रहेछ है। यो अप्सन नम्बर बी हुन्छ तपाईँको क्वेसन नम्बर 41 को चाहिँ। अब रेट एनालाइसिसको कुरा छ होइन। रेट एनालाइसिस मेजरली के को लागि चाहिँ युज गरिन्छ भन्दाखेरि चाहिँ रेट निकाल्नको लागि हो नि होइन।
कति काम गर्यो, कति युनिट काममा चाहिँ कति खालको चाहिँ रेट आयो होइन। जस्तै चाहिँ 1 मिटर स्क्वायरमा चाहिँ कति ढलान गरियो होइन, प्लास्टरको रेसियो कति भयो होइन। जस्तै चाहिँ एउटा चाहिँ कलम 3x3 को कलम छ होइन, काम गर्दाखेरि चाहिँ कति घनमिटर कङ्क्रिट गयो होइन। जस्तै 1 युनिट 1 मिटर क्युबमा चाहिँ कति कङ्क्रिट गयो होइन। त्यो हिसाबको चाहिँ त्यो कुरालाई चाहिँ त्यहाँबाट चाहिँ त्यो युनिटको हिसाबमा चाहिँ स्पेसिफिक युनिटको हिसाबमा हामी के गर्न सकिन्छ अन्त भन्दाखेरि वर्कको अथवा कुनै पनि एक्टिभिटीको चाहिँ कस्ट निकाल्न सकिन्छ होइन। त्यो केले दिन्छ त भन्दाखेरि मेजरली तपाईँको रेट एनालाइसिसले दिन्छ। भनेपछि चाहिँ अब यहाँनिर अहिले भनिसकेँ रेट एनालाइसिसले गर्ने काम के हो भनेर मेटेरियलको स्ट्रेन्थ निकाल्ने होइन, क्वान्टिटी अफ मेटेरियल्स पनि होइन, होइन। त्यसपछि गएर चाहिँ सोइल बेरिङ क्यापासिटी पनि होइन। भनेपछि के हो त cost per unit of work भनेको चाहिँ कति युनिट अफ वर्क गरियो त्यो अनुसारको चाहिँ कस्ट लाग्ने भयो रेट एनालाइसिस भनेको त्यो। अब सिपिएम होइन, क्रिटिकल पाथ मेथड भनेर भनेको छ होइन। अब क्रिटिकल पाथ मेथड भनेको चाहिँ जनरली के हो त भन्दाखेरि कुनै पनि एक्टिभिटी ओरिएन्टेड हो होइन, वान टाइम इस्टिमेट हुन्छ होइन। जस्तै अब पिइटी पर्ट भनेको भनेदेखि program evaluation and review technique होइन, पिइटी पर्ट होइन। यो के हुन्छ त इभेन्ट ओरिएन्टेड हुन्छ होइन, इभेन्ट ओरिएन्टेड हुन्छ हो, इभेन्ट ओरिएन्टेड हुन्छ। अनि अर्को के छ त भन्दाखेरि यो सिपिएम भनेको के हो त भन्दाखेरि एक्टिभिटी ओरिएन्टेड हुन्छ है। अनि यो तपाईँको चाहिँ के हुन्छ अब इभेन्ट ओरिएन्टेड भनेको के हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट प्रोग्रामहरूमा प्रोजेक्टहरूमा चाहिँ मेजरली यो के हुन्छ एप्लिकेबल हुन्छ है, प्रोजेक्टहरूमा चाहिँ यो एप्लिकेबल हुन्छ हैन। भनेपछि अब यसमा सिपिएम भनेको तपाईँ कन्स्ट्रक्सन वर्कतिर जानुभयो भने वर्कलाई चाहिँ तपाईँको चाहिँ प्रत्येक पार्टमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ब्रेकडाउन गरेको हुन्छ। त्यो ब्रेकडाउन होइन, वर्कलाई ब्रेकडाउन गरेपछि त्यो के हुन्छ त एक्टिभिटी हुन्छ। जस्तै साइट क्लियरेन्सको काम, एक्जाभेसनको काम, फाउन्डेसनको काम होला, प्लास्टरिङको काम होला होइन। यो सबै के भित्र पऱ्यो त भन्दाखेरि एक्टिभिटीभित्र पऱ्यो। भनेपछि अब यहाँनिर हेर्नु सिपिएमको चाहिँ मेन फिचर भनेको के हो भनेर चाहिँ तपाईँको चाहिँ क्वेसन आएको छ 43 नम्बरमा होइन, 43 नम्बरको प्रश्नमा त्यो दिएको छ। भनेपछि अब एउटा छ to predict the time, to predict the होइन, अनुमान लगाउने, the to predict the time required for the activity होइन, कुनै पनि एक्टिभिटीको लागि चाहिँ त्यसलाई टाइम कति लाग्छ भन्ने कुरा चाहिँ त्यो प्रेडिक्ट गर्ने। अर्को के छ predict the time required for the event, इभेन्टसँग oriented भनेको चाहिँ पर्ट हो होइन, होइन। Do not help to find the relation of the resources, यो पनि होइन होइन। अर्को छ नन अफ the above छैन। सिधै के छ हामीलाई एक्टिभिटी ओरिएन्टेड भनेपछि त सिधै यहाँनिर चारवटा अप्सनमा हेर्दाखेरि त योसँग चाहिँ मिल्ने कुन हो त भन्दाखेरि अप्सन नम्बर ए हो है। यसरी हेर्नु पर्यो, ठिक छ। अर्को छ what is the standard minimum notice period required for an open national competitive bidding, NCB भनेर भन्छौँ, tender notice in Nepal as per the public procurement second amended ordinance to 2083 नै भएर भनेको छ होइन, 2083 होइन। अहिलेको जुन चाहिँ संशोधन भएर आयो 2083मा जुन चाहिँ सार्वजनिक खरिद ऐनको जुन छ त्यो चाहिँ संशोधन भएर आयो, त्यो अनुसार चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड मिनिमम नोटिस पिरियड कति हो त नि तपाईँको नेसनल कम्पिटेटिभ बिडिङ गर्नको लागि अथवा चाहिँ त्यो नेसनल कम्पिटेटिभ बिडिङको चाहिँ टेन्डर नोटिस चाहिँ आह्वान गर्नको लागि त्यसको चाहिँ मिनिमम नोटिस पिरियड कति हुन्छ भनेर म तोकेको छ होइन। अब एनसिबी र आइसिबी भनेर सुन्नुभयो होला। नेसनल कम्पिटेटिभ बिडिङ भनेको तपाईँको चाहिँ तपाईँको आफ्नो राष्ट्रभित्रको चाहिँ ठेकदारले मात्रै त्यो बिडमा चाहिँ भाग लिन पाउने छ होइन, त्यसमा चाहिँ पार्टिसिपेट गर्न पाउने। अब आइसिबी भनेको के हो त भन्दाखेरि इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भनेर भन्छ। यो भनेको के हो त भन्दाखेरि डोनर प्रोजेक्टहरू होइन, वर्ल्ड ब्याङ्क अथवा चाहिँ एसियन तपाईँको चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ डोनेट गरेको, फन्ड गरेको चाहिँ प्रोजेक्टहरू होइन, तपाईँको चाहिँ 100 मिलियनभन्दा माथिको चाहिँ प्रोजेक्टहरू होइन। त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले यसमा तपाईँको चाहिँ नेसनल लेभलको कन्ट्र्याक्टरले पनि बिड गर्न पाउँछ, इन्टरनेसनल लेभलको पनि कन्ट्र्याक्टरले बिड गर्न पाउँछ। तर एनसिबीमा के छ त भन्दाखेरि इन्टरनेसनल लेभलको कन्ट्र्याक्टरले अथवा इन्टरनेसनल कन्ट्र्याक्टरले चाहिँ बिड गर्न पाउँदैन। अब यसमा पनि तपाईँको चाहिँ इन्टरनेसनल कन्ट्र्याक्टरले बिड गर्न पाउने प्रावधान किन राखेको त भन्दाखेरि सबै खालको चाहिँ क्राइटेरियाहरू चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ कन्ट्र्याक्टरले मिटअप गर्नु सक्दैनन् भनेको कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त बजेटको एभाइलेबिलिटी कम हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ रिसोर्स अथवा स्किल पर्सनको एभाइलेबिलिटी कम हुनसक्छ। त्यो कारणले गर्दाखेरि 100 मिलियनभन्दा चाहिँ बाट चाहिँ माथि गइसकेपछि चाहिँ तपाईँको चाहिँ आइसिबीमा जाने भनेर भन्छ, अथवा चाहिँ तपाईँको इन्टरनेसनल तपाईँको कन्ट्र्याक्टरहरूले पनि त्यसमा चाहिँ बिड गर्न पाउने भनेर छ। अब यसमा चाहिँ तपाईँको स्ट्यान्डर्ड मिनिमम नोटिस पिरियड भनेको कति रहेछ त भन्दाखेरि टेन्डर नोटिसको लागि तपाईँको जुन यो दोस्रो संशोधन भएर आयो 2083मा एउटा दिएको छ 15 डेज दिएको छ, अर्को 21 डेज दिएको छ भने अप्सन सीमा 30 डेज दिएको छ, अप्सन डीमा 45 डेज दिएको छ। अब यसमा हेर्नु त, अब अहिले आएको कन्टेक्स्ट के हो त? अहिले आएको कन्टेक्स्टमा तपाईँको हो अब पहिला हेर्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ एनसिबीमा चाहिँ 30 डेजको चाहिँ तपाईँको स्ट्यान्डर्ड मिनिमम नोटिस पिरियड थियो है। पहिला तपाईँको यो संशोधन 2083 भन्दा अगाडि चाहिँ होइन। अब 2083 पछि यता संशोधन भएर आइसकेपछि कति छ त भन्दाखेरि यो स्ट्यान्डर्ड मिनिमम नोटिस पिरियड तपाईँको चाहिँ नेसनल कम्पिटेटिभ बिडिङ अनुसार चाहिँ त भनेको तपाईँको 21 दिन थियो होइन। अब पहिला तपाईँको 30 डेज थियो यो संशोधन हुनभन्दा अगाडि, यो होइन एन्सर। यो कति हो त अहिले आएको भनेको तपाईँको 21 डेज हो। त्यस्तै तपाईँको चाहिँ आइसिबीतिर जानुभयो भने, इन्टरनेसनल कम्पिटेटिभ बिडिङतिर जानुभयो भनेदेखि चाहिँ कति हुन्छ? अब इन्टरनेसनल कम्पिटेटिभ बिडिङतिर जानुभयो भनेदेखि चाहिँ पहिला तपाईँको चाहिँ 45 डेज थियो हो, अहिले झरेर रिड्युस भएर कति आएको छ? 30 डेज आएको छ है। आइसिबीतिर जानुभयो भनेदेखि स्ट्यान्डर्ड मिनिमम नोटिस पिरियड होइन for open national competitive bidding tender notice in Nepal भनेर एनसिबीको लागि चाहिँ तपाईँको 21 डेज छ, आइसिबीको लागि तपाईँको 45 डेजबाट घटेर अहिले 30 डेजमा चाहिँ आएको छ है। यो भयो। अब यहाँनिर हेर्नु क्वेसन नम्बर 45मा, क्वेसन नम्बर 45 भनेको तपाईँको चाहिँ सिवर सिस्टमलाई डिजाइन गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको सेल्फ क्लिन्जिङ भ्यालोसिटीको सिग्निफिकेन्स के हो अथवा रोल के हो होइन, इम्पोर्टेन्स किन छ भन्ने कुरा छ। एउटा चाहिँ सेल्फ क्लिन्जिङ भ्यालोसिटी भनिसकेपछि के हो त भन्दाखेरि मिनिमम भ्यालोसिटी हो। यसलाई हामी के भन्छौँ त? मिनिमम भ्यालोसिटी भनेर भन्छौँ होइन। मिनिमम भ्यालोसिटी हो जुन चाहिँ 0.6 देखि लिएर कति हुन्छ त 0.8 मिटर पर सेकेन्डसम्म हुन्छ होइन। यो मिनिमम भ्यालोसिटीमा तपाईँको चाहिँ यहाँ भएको चाहिँ तपाईँ के हुन्छ, के मुभ गर्नु पऱ्यो त? सेडिमेन्टहरू चाहिँ मुभ गर्नु पऱ्यो भनेर चाहिँ भनेको छ होइन। अब maximum allowable velocity to avoid pipe damage होइन, मिनिमम भ्यालोसिटी मैले भनिदिइसकेको छु। Minimum velocity to prevent sedimentation and blockage होइन, क्लगिङहरू हुन भएन, चोकिङहरू हुन भएन होइन, जाम भएर बस्नु भएन, त्यो कुरालाई चाहिँ फाल्नको लागि चाहिँ मिनिमम भ्यालोसिटी चाहिँ तपाईँको चाहिँ के हुन्छ त सिवेजमा चाहिँ मेन्टेन भएर बस्नुपर्छ होइन, जसको कारणले गर्दाखेरि सिवेजहरू चाहिँ फ्लो आउट मुभ आउट भएर चाहिँ जान्छ होइन। The velocity required for pumping station, pumping station पनि होइन। Velocity for water supply pipeline छैन, वाटर सप्लाई पाइपलाइनको लागि पनि होइन। यो के हो त सिवर डिजाइनको लागि चाहिँ हो होइन। भनेपछि यसको एन्सर भनेको अप्सन नम्बर बी हो है। What is night soil? Night soil भनेको के हो? Soil containing urea, animal excreta, human excreta, human excreta, animal excreta and urea भनेर भनेको छ। यो चाहिँ तपाईँको सेनिटेसनबाट हेर्न सक्नुहुन्छ। यो भनेको के हो त अप्सन बी ह्युमन एक्सक्रिटा हो है। A structure constructed where self cleansing velocity is not developed होइन to prevent choking is called भनेको छ होइन। अब चकिङ हुन नदिनको लागि अथवा चकिङलाई प्रिभेन्ट गर्नको लागि structure constructed where self cleansing velocity is not develop होइन। सेल्फ क्लिन्जिङ भ्यालोसिटी डेभलप नभएको ठाउँमा चाहिँ कन्स्ट्रक्ट गर्ने स्ट्रक्चरलाई हामी के भन्छौँ भनेर भनेको छ होइन। टु प्रिभेन्ट चकिङ होइन, चकिङलाई प्रिभेन्ट गर्नको लागि। अब यहाँनिर हेर्नु क्याच बेसिन भनेर दिएको छ। क्याच बेसिन भनेको स्ट्रिट इनलेटभन्दा चाहिँ माथिपट्टि हो, के अरे मुनिपट्टि हो, जहाँनिर तपाईँको चाहिँ सिवर सिस्टममा चाहिँ तपाईँको चाहिँ सिवेज चाहिँ पठाउनुभन्दा अगाडि चाहिँ यहाँनिर कलेक्ट भएर बसेको हुन्छ यो त है। त्यसपछि गएर अर्को के छ त भन्दाखेरि फ्लसिङ ट्याङ्क हो। फ्लसिङ ट्याङ्कमा के हुन्छ त भन्दाखेरि चाहिँ एकुमुलेट भएर बसेको हुन्छ सिवेज र सर्ट त्यसको क्यापासिटी फुलफिल भइसकेपछि के हुन्छ त त्यहाँबाट तपाईँको फ्लस आउट भएर चाहिँ जान्छ होइन। त्यसपछि अर्को के छ म्यानुअल छ। म्यानुअल भनेको तपाईँको सिवर सिस्टममा के हो त भन्दाखेरि इन्सपेक्सन गर्नको लागि, मेन्टेनेन्स अथवा क्लिनिङ गर्नको लागि हो। अर्को के छ त इन्भर्टेड साइफन भनेर दिएको छ। इन्भर्टेड साइफन भनेको तपाईँको के हो त भन्दाखेरि प्रेसर मेन्टेन गरेर हो यसलाई चाहिँ फ्लो आउट गराउने। भनेपछि यसको एन्सर भनेको कहाँ के हो त भन्दाखेरि चोकिङ प्रिभेन्ट गर्नको लागि जहाँनिर सेल्फ क्लेन्जिङ भ्यालोसिटी चाहिँ तपाईँको चाहिँ दिन मिल्दैन, त्यस्तो ठाउँमा कन्स्ट्रक्ट गर्ने स्ट्रक्चर भनेको के हो त फ्लसिङ ट्याङ्क हो होइन, अथवा फ्लसिङ च्याम्बर पनि भनेर चाहिँ भन्छौँ यसलाई चाहिँ। What is the main difference between weir and barrage भनेर भनेको छ। वेयर र ब्यारेजको यो दुइटै हाइड्रोलिक स्ट्रक्चर हो। अब यसको बिचको चाहिँ डिफ्रेन्स के हो त भन्दाखेरि वेयर भनेको सानो स्ट्रक्चर हो पहिला सुरु, ब्यारेज भनेको चाहिँ ठुलो स्ट्रक्चर हो। भनेपछि अब के हुन्छ त भन्दाखेरि यसमा हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त एउटा गेटेड स्ट्रक्चर हो भने अर्को के हो त भन्दाखेरि सटर स्ट्रक्चर हो। वेयर तपाईँको के हो त भन्दाखेरि गेटेड स्ट्रक्चर हो भनेदेखि चाहिँ ब्यारेज के हो त भन्दाखेरि चाहिँ सटर स्ट्रक्चर हो। अब दुइटैमा क्रिस्ट चाहिँ तपाईँको चाहिँ एभाइलेबल हुन्छ। जस्तै यो के हो त भन्दा वेयर हो, यो माथिको पार्सनलाई हामी के भन्छौँ त क्रिस्ट भनेर चाहिँ भन्छौँ होइन। त्यसै गरेर अर्को ब्यारेज हुन्छ तपाईँको चाहिँ के हुन्छ गेटहरू ठुल्ठुलो गेट हुन्छ होइन, तलपट्टि के हुन्छ त भन्दाखेरि क्रिस्ट यसरी चाहिँ हुन्छ। यो मैले चाहिँ फ्रन्ट भ्यू बनाउँदैछु होइन, यो ठुलो गेट भयो। अब यसमा के हुन्छ त भन्दाखेरि जस्तै वेयरमा के हुन्छ क्रिस्टको लेभल माथि हुन्छ होइन, त्यसपछि गएर के हुन्छ त भन्दाखेरि गेटको स्ट्रक्चर सानो हुन्छ। भनेदेखि तपाईँको चाहिँ ब्यारेजमा जानुभयो भनेदेखि चाहिँ क्रिस्टको लेभल लो हुन्छ, तर के हुन्छ गेटको स्ट्रक्चर हाई हुन्छ होइन, हाई लेभलको चाहिँ गेट चाहिँ प्रोभाइड गरेको हुन्छ होइन। अब यो के छ त भन्दाखेरि वाटर हेडलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ प्रोभाइड गर्ने चाहिँ स्ट्रक्चरहरू हो दुइटै होइन। अब वाटरहरूलाई मेन्टेन गर्नको लागि प्रोभाइड गर्ने स्ट्रक्चर हो। भनेपछि अब त्यसमा के हुन्छ त भन्दाखेरि वाटर केही समयसम्म चाहिँ त्यसमा एकुमुलेट गर्न, रिजर्भर टाइपमा चाहिँ एकुमुलेट गरेर चाहिँ बस्न चाहिँ सक्ने भयो। एउटा छ condition ponding by gates and raised crest हो। अर्को छ तपाईँको height and duration of ponding, होइन, यो त हुँदै होइन। Material use for construction, construction मेटेरियलको लागि डिफ्रेन्स चाहिँ छँदै छैन, एउटै मेटेरियलले कङ्क्रिटले बनाउने हो होइन, स्टिल युज गरेदेखि चाहिँ स्टिल युज गर्ने हो। अर्को के छ वाटर डिस्चार्जको कुरा हुँदै होइन। भनेपछि मेन डिफ्रेन्स भनेको के हो त भन्दाखेरि वाटर डिस्चार्ज हो, तर के हो त भन्दाखेरि ओभरफ्लो भएर जाने अथवा चाहिँ तपाईँको सरप्लस वाटर रह्यो भनेदेखि चाहिँ गेटहरू खोलिदिएर चाहिँ तपाईँको चाहिँ त्यो सरप्लस वाटरलाई चाहिँ ड्यामबाट चाहिँ तपाईँको निकालेर पठाउने होइन, त्यो हो। तर मेन डिफ्रेन्स के हो त भन्दाखेरि यसमा चाहिँ क्रिस्टको कुरा छ होइन। तपाईँको ब्यारेजमा क्रिस्टको लेभल के हुन्छ, लो हुन्छ भने वेयरमा क्रिस्टको लेभल के हुन्छ त, हाई हुन्छ होइन। त्यसपछि वेयरमा चाहिँ तपाईँको के हुन्छ, सटर टाइपको चाहिँ तपाईँको स्ट्रक्चर हुन्छ भने ब्यारेजमा तपाईँको गेट टाइपको चाहिँ स्ट्रक्चर हुन्छ, तर गेटको लेभल के हुन्छ त, हाई हुन्छ होइन। तर वेयरमा के हुन्छ त भन्दाखेरि सटरको लेभल के हुन्छ त, लो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ, गेट र तपाईँको रेज क्रिस्टको आधारमा चाहिँ के हुन्छ त, पोन्डिङ हुन्छ। यही नै के हो त, मेन डिफ्रेन्स हो वेयर र ब्यारेजको बिचमा है। The water utilize by plants is available in the soil mainly in the form होइन। कुन फर्ममा चाहिँ तपाईँको चाहिँ प्लान्टले चाहिँ तपाईँको चाहिँ वाटर युटिलाइज गर्छ होइन, सोइलमा प्रेजेन्ट भएको जुन वाटर छ त्यसमा चाहिँ प्लान्टले चाहिँ कुन the water utilize by plants is available in soil mainly in the form भनेर भन्छ होइन। प्लान्टले चाहिँ युटिलाइज गर्ने वाटर जुन चाहिँ सोइलमा एभाइलेबल छ होइन, त्यो चाहिँ कुन फर्ममा छ भनेर भनेको छ। एउटा छ क्यापिलरी वाटर जुन चाहिँ सोइलको पोर्समा चाहिँ हुन्छ हो, जुन चाहिँ यो चाहिँ एकदमै चाहिँ क्रुसियल टाइपको वाटर हो। तपाईँको वाटरको डिमान्ड हाई भएको बेलामा चाहिँ के छ त भन्दाखेरि यही क्यापिलरी वाटर चाहिँ यसले प्लान्टले चाहिँ युज गर्छ आफ्नो ग्रोथको लागि अथवा चाहिँ आफ्नो चाहिँ सप्लिमेन्ट पुऱ्याउनको लागि। ग्राभिटी वाटर भनेको के हो त, ग्राभिटेसनल फोर्समा चाहिँ तपाईँको चाहिँ रन गर्ने वाटर हो, त्यो सर्फेसले रन गर्छ र केही अंशमा चाहिँ सोइलले चाहिँ एब्जर्ब गर्छ, त्यो एब्जर्ब गर्ने क्यापेसिटीलाई हामी के भन्छौँ त, फिल्ड क्यापेसिटी भनेर भन्छौँ। अर्को के छ त, हाइग्रोस्कोपिक वाटर। हाइग्रोस्कोपिक वाटर भनेको तपाईँको चाहिँ ग्राभिटेसनल वाटर चाहिँ फ्लो भइसकेपछि ग्राभिटीको अन्डरमा चाहिँ मुभ गरिसकेपछि चाहिँ माथिको सोइलको चाहिँ थिन लेयरमा बसेको हुन्छ वाटर हुन्छ, त्यसलाई हाइग्रोस्कोपिक वाटर भनेर भन्छौँ, जुन चाहिँ प्लान्टको लागि चाहिँ युजफुल हुँदैन। अर्को छ पोर वाटर। पोर वाटर भनेको टेक्निकल्ली चाहिँ एभाइलेबल टाइपको यो के हो त, टर्म होइन। पोर वाटर भनेर हामीले इरिगेसनमा पढेकै छैन। भनेपछि के हो त भन्दाखेरि यसको अप्सन नम्बर ए हो, क्यापिलरी वाटर है। मेनली भनेको छ नि, mainly in the form, majorly चाहिँ तपाईँको चाहिँ के हो त, वाटर प्लान्टले युज गर्ने वाटर भनेको के हो त, क्यापिलरी वाटर हो है, अरू वाटरहरूभन्दा पनि है। इन इरिगेसन इन्जिनियरिङ हो, इरिगेसन इन्जिनियरिङमा डेल्टाले के रिप्रेजेन्ट गर्छ भनेको, डेल्टा भनेको के हो त भन्दाखेरि total depth of the water required for the entire growth of crop होइन। टोटल डेप्थ अफ वाटर होइन, यो के हो त, टोटल डेप्थ अफ वाटर हो होइन, टोटल डेप्थ अफ वाटर हो required for crop, required by crop अथवा required for crops for its entire growth होइन। त्यसको आफ्नो चाहिँ एन्टायर ग्रोथभरि चाहिँ कति वाटर चाहिँ सप्लाई गरेको हुन्छ र त्यो वाटरले चाहिँ कति डेप्थ कभर गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि टोटल डेप्थ अफ वाटर भनेर चाहिँ भन्छौँ। अब यो कन्डिसनमा आउँदाखेरि चाहिँ इरिगेसन इन्जिनियरिङमा चाहिँ डेल्टाले के रिप्रेजेन्ट गर्छ भन्दा rate of flow of water यो होइन, total depth of water required by the crop during its entire field stay यो हो, अप्सन यो हो है। तर यहाँनिर हेर्नु है, the time gap between sowing and harvesting, sowing र हार्भेस्टिङ बिचको चाहिँ टाइम ग्यापलाई हामी के भन्छौँ, क्रप पिरियड भनेर चाहिँ पढेको हो होइन, हो क्रप पिरियड भनेर पढेको। And area irrigated per unit volume होइन, 1 क्युमेक चाहिँ तपाईँको चाहिँ वाटर डिस्चार्ज गर्दाखेरि चाहिँ त्यसले चाहिँ कति एरिया चाहिँ तपाईँको ल्यान्ड चाहिँ इरिगेट गर्न सक्छ भन्ने कुरा चाहिँ के हो त, अप्सन डीको यो के हो त, ड्युटी भनेर पनि पढेको हो होइन। कति हेक्टर पर क्युमेकमा चाहिँ यसरी दिएको हुन्छ हो। यो टोटल डेप्थ अफ वाटर कसरी दिएको हुन्छ त भन्दाखेरि यो सेन्टिमिटर अथवा चाहिँ मिटरमा चाहिँ एक्सप्रेस गरेको हुन्छ। भनेपछि डेल्टाले के रिप्रेजेन्ट गर्ने रहेछ त, total depth of water required by crop during its entire field stay भनेर चाहिँ भनेको छ है। अब यसरी चाहिँ क्वेसन तपाईँको चाहिँ सेट एमा चाहिँ क्वेसनहरू चाहिँ यसरी चाहिँ दिएको थियो आजको चाहिँ गण्डकी प्रोभिन्सको चाहिँ सिभिल सब इन्जिनियरको लागि है। क्वेसनहरू सजिलै थियो, त्यति साह्रो गाह्रो जस्तो मलाई लागेन। अब हजुरहरूले चाहिँ अब कसरी गर्नुभयो यसमा चाहिँ, अब हजुरहरूले चाहिँ कसरी पढ्नुभयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ पढ्ने टेक्निक कसरी युज गर्नुभयो, कस्तो खालको कन्टेनरलाई प्रिफरेन्समा राखेर पढ्नुभयो भन्ने खालको कुराहरू हो। अब पढ्दाखेरि चाहिँ एकदमै अलिकति चाहिँ पढ्दाखेरि तपाईँले जहिले पनि प्रिपेयर गर्दाखेरि भोक जगाउन पऱ्यो होइन। केही कुरो तपाईँलाई चाहिँ खानाको भोक लाग्छ, निन्द्राको भोक लाग्छ भनेदेखि चाहिँ पढाइको पनि भोक लाग्न पऱ्यो। जबसम्म तपाईँलाई पढाइको भोक लाग्दैन तबसम्म तपाईँले चाहिँ एचिभमेन्ट तपाईँको के हुन्छ, जिरो हुन्छ होइन। डाहा गर्ने रिस गर्ने मान्छेहरू त हुन्छ, किन मैले लोकसेवाको तयारी गर्दैछु भनेर दुनियाँलाई सुनाउनु पऱ्यो, त्यो सुनाउनु पर्ने आवश्यकतै छैन। खुरु खुरु बन्द कोठामा बस्ने र खुरु खुरु पढ्ने, खेल्न मन लागेको टाइममा खेल्ने, वर्ल्ड कप हेर्न मन लागेको टाइममा वर्ल्ड कप हेर्ने, घुम्न मन लागेको टाइममा घुम्न जाने, तर पढाइलाई नछुटाउने, पढाइ सम्बन्धी भोकलाई चाहिँ जति बेला पनि जगाइराख्नुभयो भनेदेखि चाहिँ तपाईँको नाम चाहिँ अवश्य निस्किन्छ। हस्, धन्यवाद।